मा नयाँ सदस्यहरू समावेश हुने कार्यक्रममा उपस्थित सिटिजन एक्सन पार्टीको सम्पूर्ण लिडर्सहरू, आज पार्टीमा जोइन गर्नुहुने नयाँ सदस्यहरू, पार्टीको शुभचिन्तकहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन जनाउँदै म सोझै आफ्नो कुराहरू यहाँहरू समक्ष राख्न लागिरहेको छु। सर्वप्रथम त म आज जतिजना सिटिजन एक्सन पार्टीमा विभिन्न निर्वाचन क्षेत्रबाट जोइन गर्नुभएको छ, यहाँहरू सबैलाई पार्टी अध्यक्षको हैसियतमा सबै सिटिजन एक्सन पार्टीको परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत जनाउन चाहन्छु। तपाईँहरूको आजको यस जोइनिङले हाम्रो परिवार अझै मजबुत भएको छ। हाम्रो सिक्किमप्रतिको प्रतिबद्धता, सिक्किमको राजनीतिमा सुधार ल्याउने हाम्रो जुन संकल्प छ त्यसलाई अझै बल मिलेको छ, ऊर्जा मिलेको छ। र तपाईँहरूले आज रुलिङ पार्टीको लोभ प्रलोभन त्यागेर उहाँहरूले देखाएको त्रासबाट पनि माथि उठेर, डरदेखि माथि उठेर सिक्किमलाई साँच्चै सुधार्नुपर्छ, सिक्किमलाई राम्रो राजनैतिक सिद्धान्त दर्शनको आवश्यकता छ भन्ने सोच बनाएर तपाईँहरू आउनुभएको छ। र यसको लागि सिक्किमको इतिहासले तपाईँहरूलाई सधैँ सधैँ याद गर्नेछ, स्मरण गर्नेछ। र आजको कार्यक्रम यहाँहरूको अनुरोधमा गरिएको, उहाँहरूले अस्ति भन्नुभयो कि झट्टै तपाईँहरूको कार्यक्रममा सिटिजन एक्सन पार्टीको जोइनिङ कार्यक्रम राख्नुहोस्, हामी त छिटो जोइन गर्ने भनेर भन्नुभयो। र अस्ति 26 तारिक हामीले मिस गरेछौँ, जोइन गर्नुपर्ने रहेछ भनेर नै तपाईँहरूको आग्रहमा, अनुरोधमा यो आजको जोइनिङ कार्यक्रम राखिएको। तर अहिले सरकारले त माथि मिङटिगाङ अगाडि स्कर्पियोदेखि लिएर ओहदा हेरेर कुन कुन पोजिसनको मान्छेहरू छ भनेर स्कर्पियो, बोलेरोदेखि लिएर अल्टोसम्म गाडी ताँत लगाएर जोइनिङ गराउँदैछ। उहाँहरू त्यसरी जोइन गराउँदैछ। तर पनि तपाईँहरूले सिक्किमको माया गरेर सिक्किम आमाको अस्मिताको रक्षाको निम्ति हामी सरकारको लोभमा फस्नु हुँदैन भन्ने जुन चाहिँ फैसला गर्नुभएको छ, त्यो चाहिँ अति नै साहसी फैसला हो, त्यो चाहिँ अति नै बुद्धिमानी फैसला हो। फेरि पनि यो तपाईँको फैसलाको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। अनि अब तपाईँहरूको उपस्थितिले हाम्रो पार्टी अझै बढेर गएको छ। तपाईँले आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा, आफ्नो आफ्नो गाउँमा पार्टीको कार्यक्रमलाई अगाडि बढाउनुहुनेछ। पार्टीको नीति सिद्धान्त कार्यक्रमलाई प्रत्येक घरमा पुर्याउनुमा तपाईँले आफ्नो जिम्मेवारी निभाउनुहुनेछ भन्ने मलाई पुरा पुरा विश्वास छ। र यही विश्वासको साथमा म आफ्नो कुरालाई अगाडि बढाउन चाहन्छु। यहाँ पूर्व वक्ताहरूले आफ्नो कुरा राखिसक्नु भएको छ। अनि विशेष गरेर आज हामीसँग जोइन गर्नुहुने योगेश खतिवडाज्यू, रमेश दाहालज्यू, सोनाम वाङ्गेल भुटियाज्यू अनि उगेन लेप्चाज्यूले पनि उहाँले आफ्नो सम्बोधनमा सिटिजन एक्सन पार्टी उहाँले किन रोज्नुभयो, किन यो पार्टीलाई जोइन गर्नुहुँदैछ भन्ने कुराहरू स्पष्ट कुरा राख्नु भएको छ। र उहाँहरूको कुराले हामीले बुझिसकेको छौँ कि सिटिजन एक्सन पार्टी नै सिक्किमको भविष्य हो भन्ने कुराहरू अब बिस्तारै बिस्तारै आम जनताले सबैले सिक्किमले बुझ्दै गइरहेको छ। सिक्किम आज अति नै नाजुक अवस्थामा छौँ। सिक्किम बिक्रीमा छ। सिक्किमे जनताले भोट दिएर बनाएको सरकारले सिक्किमलाई बिक्रीमा राखेको छ। अघि हाम्रो नाम्ची जिल्लाको अध्यक्ष स्टेफेन गुरुङज्यूले भन्नुभयो, यो सबै सबै मान्छे पनि कति बेला बिक्री गर्छ थाहा छैन। सिक्किमै बेचिसकेको छ, हरेक कुराहरू बेचिरहेको छ सिक्किममा। त्यसकारणले गर्दाखेरि यो अवस्थाबाट सिक्किमलाई बचाउन, जोगाउन तपाईँ हाम्रो सङ्घर्ष हो। र हाम्रो सङ्घर्ष भनेको केवल सत्तासम्म मात्रै सीमित छैन। सत्ता हासिल गर्नु मात्रै हाम्रो सङ्घर्ष होइन। अङ्ग्रेजीमा भन्छ, एउटा भन्छ उत्पादन, प्रडक्ट भन्छ, अर्को चाहिँ उपउत्पादन भन्छ, त्यसको बाई प्रडक्ट भन्छ। राजनीतिक दलको, पोलिटिकल पार्टीको चाहिँ सत्ता चाहिँ प्रडक्ट हुनु हुँदैन। हाम्रो लक्ष्य उत्पादन चाहिँ सत्ता मात्रै होइन, तर यो चाहिँ समाज निर्माण गर्ने, देश निर्माण गर्ने, राष्ट्र निर्माण गर्ने, राज्य निर्माण गर्ने प्रक्रियामा, प्रोसेसमा पाउने बाई प्रडक्ट हो सत्ता भनेको चाहिँ। अनि त्यसकारणले गर्दाखेरि सत्तालाई मात्रै केन्द्रित गरेर गरिने जुन चाहिँ पार्टीले राजनीति गर्छ, त्यस्तो राजनीति गर्ने पार्टीले चाहिँ राजनीतिलाई चाहिँ सेवाको रूपमा लिँदैन, यो चाहिँ चालबाजीको रूपमा लिन्छ। जनतालाई झुक्काउनु पर्छ, छलकपट गर्नुपर्छ, जसरी हुन्छ छलेर झुक्काएर सत्तासम्म पुग्नुपर्छ भन्ने उहाँहरूको राजनीति हुन्छ। र वर्तमान सरकार एसकेएम पार्टीको उहाँहरूको कुरा सुन्नुहोस्, उहाँको नाइकेको कुरा सुन्नुहोस्, उहाँले के भन्छ? सलिड 32 भन्छ। सलिड 32, सलिड सिक्किम बनाउने होइन, सलिड सिक्किमको कुरा छैन, तर सलिड 32 मात्रै उहाँहरूको। त्यस कारणले गर्दाखेरि उहाँहरूले राजनीतिलाई सेवाको रूपमा लिएको छैन, यो चालबाजीको रूपमा लिएको छ। उहाँले चाल गर्दैछ, उहाँले झुक्क्याउँदैछ। त्यस कारणले गर्दाखेरि आज मणि छेत्रीज्यू जस्तो व्यक्तित्व जसले चाहिँ यो परिवर्तन ल्याउनुमा उहाँहरूको योगदान थियो, योगेश खतिवडाज्यूको योगदान थियो, रमेश दाहालज्यूको उहाँहरूको योगदान थियो, भने उहाँहरू जस्तो युवाहरू त्यो पार्टी छोडेर किन आयो भन्दाखेरि उहाँले बुझ्यो कि यो पार्टी भनेको चाहिँ खालि सत्ताको लागि यो चालबाजी गर्ने पार्टी भनेर बुझेको छ। त्यस कारणले गर्दाखेरि सत्तालाई प्रडक्ट, उत्पादन मानेर गर्ने राजनीति यस्तो हुन्छ। अनि त्यस्तो राजनीति गर्ने पार्टीले के गर्छ भन्दाखेरि चाहिँ कुनै पनि कुराको दीर्घम्यादी समाधान हेर्दैन, लङ टर्म सल्युसन केही हेर्दैन उहाँहरूले। उहाँले चाहिँ तुरुन्तै के गर्दा फाइदा हुन्छ त्यही मात्रै काम गर्छ। अनि त्यस्तो पार्टीले चाहिँ हामीलाई चाहिँ बर्बाद गर्छ, राष्ट्र बर्बाद गर्छ, राज्य बर्बाद गर्छ, समाज बर्बाद गर्छ। अनि उहाँहरूको लङ टर्म पोलिसी केही हुँदैन। अनि उहाँहरू सत्तामा कसरी जाने भन्दाखेरि जनतामा डर पैदा गर्ने, जनतामा पैसाको प्रलोभन देखाउने, अनि जनतालाई चाहिँ डर र लोभ प्रलोभन देखाएर अनि जनता चाहिँ केवल उहाँहरू सत्तासम्म पुग्ने एउटा माध्यम, साधन मात्रै उहाँहरूले मान्छ जनतालाई। अनि आज सिक्किममा त्यही भइरहेको छ। तर सिटिजन एक्सन पार्टीको हाम्रो सत्तामा जाने मात्रै हाम्रो लक्ष्य हो भने हामी पनि ढाँट्थ्यौँ, हामी पनि छल कपट गर्थ्यौँ, हामी पनि जातको धर्मको कुरा गर्थ्यौँ होला। तर हामी साँच्चै सिक्किमलाई एउटा सलिड सिक्किम, मजबुत सिक्किम बनाउन चाहन्छौँ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो सत्ता भनेको त हामी बाई प्रडक्टको रूपमा हेरेको छौँ। बाई प्रडक्ट यो त उप उत्पादन हो। यो काम गर्दै जाँदाखेरि सिक्किम निर्माणको लागि पाउने कुराहरू हो। तर हामीले त्यतिलाई मात्रै केन्द्रित गरेका छौँ। त्यस कारणले गर्दाखेरि यो पार्टी सिटिजन एक्सन पार्टी भनेको सिक्किमलाई साँच्चै मजबुत बनाउने पार्टी, सिक्किमलाई साँच्चै सशक्त बनाउने पार्टी, सिक्किमलाई सिक्किमको शिर कहिले नझुकाउने, कञ्चनजङ्घा जस्तो अटल अविचल खडा सिक्किमेको शिर खडा राख्ने पार्टी हो। र यस्तो पार्टीको सदस्य भएर तपाईँले काम गर्नु पाउनु पनि तपाईँले भाग्य सोच्नुपर्छ। किनभने कतिवटा जेनेरेसन, कतिवटा पुस्ताले जीवनमा एउटा राम्रो पार्टी पाउँदैन काम गर्ने, एउटा राम्रो पार्टी, एउटा राम्रो नेतृत्व पाउँदैन। आज हामी महात्मा गान्धी बितेर जानुभयो, उहाँ हुनुहुन्न, तर तपाईँ हाम्रो मनमा जहिले पनि रहन्छ महात्मा गान्धीको नेतृत्वमा आज सङ्घर्ष गर्नु पाएको भए हामी पनि हाम्रो जीवनको सार्थकता हुन्थ्यो होला। हामी पनि अघि महात्मा गान्धीसँग हिँड्दा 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 उहाँको त्यो सङ्घर्षमा हामी होमिनु पाएको भए हाम्रो पनि आउने पिँढीले मेरो पनि बाजे महात्मा गान्धीसँगै हिँडेको भनेर गर्व गर्थ्यो होला भन्ने हामीलाई लाग्छ नि। आज पनि सिक्किममा बन्दे पोखरेल उहाँ जस्तो व्यक्तित्वको कुराहरू गर्छौँ अघि, किन भन्दाखेरि उहाँले महात्मा गान्धीलाई साथ दियो। अनि त्यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टी धेरै लामो बहस, चर्चा, सङ्घर्ष बादमा बनिएको पार्टी हो। यो पार्टी कोही खेमाबाट बनिएको पार्टी होइन, कोही जातको कुरा गरेर बनिएको पार्टी होइन। सिक्किममा सुधारको आवश्यकता छ भन्ने रिफर्मको सोच लिएर बनिएको पार्टी हो। त्यस कारणले गर्दा यो पार्टी सारा सिक्किमेको पार्टी हो। यो पार्टी एउटा व्यक्तिको पार्टी होइन। अनि यो पार्टीको सदस्य आज तपाईँहरू सदस्यता ग्रहण गर्नुभएको छ। फेरि पनि यहाँहरू सबलाई म बधाई दिन चाहन्छु। राजनीतिक पार्टी भनेको, पोलिटिकल पार्टी भनेको एउटा लोकतन्त्रको, प्रजातन्त्र र समाजलाई परिवर्तन गर्ने एजेन्ट हो। जसरी हामीलाई लाइफ इन्सुरेन्स गराउनुको निम्ति, इन्सुरेन्स गराउनुको निम्ति एजेन्ट आउँछ नि, त्यस्तै तरिकाले समाज निर्माण गर्ने अनि यो लोकतन्त्रलाई मजबुत गर्ने चाहिँ एजेन्टहरू चाहिँ राजनीतिक दल हो। त्यसकारणले गर्दाखेरि यदि पोलिटिकल पार्टी, राजनीतिक दलहरू चाहिँ अप्रजातान्त्रिक, अनडेमोक्रेटिक र भयो भने चाहिँ त्यसले त्यस्तो चरित्र भएको पार्टीले चाहिँ समाजलाई नै संक्रमण गर्छ भन्छ, समाजलाई, सोसाइटीलाई इन्फेक्ट गरिदिन्छ अनि त्यसले चाहिँ यहाँ नयाँ समस्या सृजना गर्छ भनेर भनेको छ। र आज सिक्किममा सिक्किम क्रान्तिकारी मोर्चा, एसकेएम पार्टी, यो विश्व क्यान्सर दिवसमा बनिएको पार्टी हो र सिक्किममा यो पार्टीले चाहिँ पोलिटिकल क्यान्सर ल्याएको छ, राजनीतिक क्यान्सर सुरु गरेको छ। यो पार्टीको कारणले गर्दा आज समाज बर्बाद भएको छ। अघि हाम्रो युवा नेता दिवस गुरुङज्यूले भाषणमा भन्नुभयो कि हाम्रो समाज भनेको अघि तल्लो घरमा अलिकति राम्रो सब्जी मिठो पाकेको छ भने माथिल्लो घरमा पुर्याउँछौँ हामी, वल्लो घरमा राम्रो पाकेको छ भने पल्लो घरमा पुर्याउने समाज हाम्रो हो। तर त्यो समाज आज आफ्नो आमाले आफ्नो छोरीलाई, बाउ आमाले छोरीलाई घरबाट निकाल्नु पर्छ, बाध्य बनेको छ। किन भन्दाखेरि अपोजिसन पार्टीमा गयो भनेर, अपोजिसन पार्टीमा गयो भनेर। यहाँनिर श्रीमान र श्रीमतीको डिभोर्स भइरहेको छ, किनभने श्रीमानले अर्कै पार्टी सघाए, श्रीमतीले अर्कै पार्टी सघाए भनेर परिवार तोड्दैछ। आज समाजलाई नै संक्रमित बनाएको छ, इन्फेक्ट गरेको छ यो पार्टीले। त्यसकारणले गर्दाखेरि यो पार्टी आफै आफ गलत पार्टी हो। एसकेएम पार्टी, यो पार्टी सिक्किमको हितमा र सिक्किमको इन्ट्रेस्टमा पटक्कै छैन, यो मानवताको इन्ट्रेस्टमा छैन, सिक्किमको प्राकृतिकको इन्ट्रेस्टमा यो पार्टी छैन। यो पार्टी छ त केवल यिनीहरू सत्ताभोग गरेर उहाँहरू खालि केही मान्छेहरू चाहिँ उहाँ ऐस आरामको जिन्दगी बिताउने त्यसको लागि मात्रै बनिएको पार्टी हो। र सिक्किमे आम जनताको, सिक्किमे युवाहरूको, सिक्किमे कर्मचारीहरूको कसैको पनि यो पार्टी, सिक्किमे कृषकको यो पार्टी होइन। र यो पार्टी, एसकेएम पार्टीलाई चाहिँ कसैले पनि यसरी समर्थन दिनु हुँदैन। यसरी यो पार्टीलाई छोडेर अब अन्य पार्टीलाई सघाउनु पर्छ भन्ने म आह्वान गर्न चाहन्छु। र यो पार्टीले सिक्किमलाई बर्बाद गरिसकेको छ। किन बर्बाद गर्यो, कसरी बर्बाद गर्यो, आज हामीले त्यसै भाषणमा मात्रै सीमित राखेको छैनौँ। कसरी बर्बाद गर्दैछ सिक्किमको अर्थव्यवस्थालाई, यो कुराहरू अझ सिक्किमले बुझ्न जरुरी छ। यो कुरा गर्यो भने लामो हुन्छ, तर म छोटकरीमा आज कुरा गर्न चाहन्छु। सिक्किमको सरकारको कम्पनी थियो, कर्पोरेसन थियो सिक्किम ऊर्जा। सिक्किम ऊर्जा बेसक त्यो धेरै करोड लोन लिएर बनाएको एउटा हाइड्रो प्रोजेक्ट हो सिक्किम सरकारले। तर त्यो प्रोजेक्टले सिक्किम सरकारले बिक्री गर्नुभन्दा अगाडि, ग्रिनकोलाई बेच्नुभन्दा अगाडि सिक्किम ऊर्जाले एक सालमा 1300 करोड नाफा कमाउँदै थियो। 1300 करोड सिक्किमको सरकारको कम्पनीले नाफा गर्दै गरेको कम्पनीलाई एक झट्कामा सरकारले बेच्यो। अनि कतिमा बेच्यो, सिक्किमलाई के फाइदा भयो, अहिलेसम्म पनि सिक्किमे जनताको अगाडि हिसाब किताब सरकारले दिएको छैन। बार बार आरटीआई गर्दाखेरि पनि यसको खुलासा हिसाब किताब सरकारले दिएको छैन। 1300 करोडको त्यो प्रोजेक्ट बेच्यो। अर्को प्रोजेक्ट थियो, त्यो साथसाथै Sikkim Power Valley Transmission Limited भन्ने सिक्किम सरकारको यो अर्को कम्पनी थियो। त्यो कम्पनी यो सरकारले यो 2024 को चुनावभन्दा अलिकति अगाडि यो कम्पनी पनि बेच्यो। अनि यो कम्पनीले सिक्किमको लागि एक सालमा 100 करोड पैसा कमाउँदै थियो, अर्न गर्दै थियो, यो पनि बेच्यो। 1400 करोड कमाउने कम्पनी दुईवटा बेच्यो। त्यहाँबाट सिक्किमको सानो सानो माइक्रो हाइड्रो प्रोजेक्ट भन्छ, 1 मेगावाट, 2, 5, 10 मेगावाट गर्दै गरेको सानो सानो पावर प्रोजेक्ट्सहरू थियो, सिक्किम सरकारको अधीनमा थियो जम्मै पावर प्रोजेक्ट्सहरू। अनि यो जम्मै हनुमान गंगा भन्ने कम्पनीलाई बेच्यो सरकारले। अनि त्यो सानो सानो माइक्रो हाइड्रो प्रोजेक्टले मात्रै सिक्किमलाई रेभिन्यू 100 करोड दिन्थ्यो। अनि यो तीनवटा कम्पनी जो सरकारले बेच्यो, यो तीनवटा कम्पनीले सिक्किमलाई आम्दानी वर्षको 1500 करोड सिक्किमलाई आम्दानी दिन्थ्यो, दिँदै रहेको थियो। भने 1500 करोड आम्दानी दिने प्रोजेक्टलाई एकैचोटि बेच्यो। आज सिक्किमेले बुझ्नु पर्यो, घरमा 20 लिटर दुध दिने गाई दुध दिँदै तपाईँले दुध बेच्दैछ, त्यो गाई चाहिँ एकैचोटि घरको बाउले बेचेर चाहिँ घरको मान्छे गाउँले सबै बोलाएर चाहिँ पार्टी खुवायो भने अनि यो पार्टी खानु आउने छर छिमेकी त खुसी हुन्छ, फल्ना त साह्रै राम्रो, हामीलाई बोलाएर हेर यत्रो सत्कार गर्यो, पार्टी खुवायो भन्छ, तर त्यो परिवारको हालत के हुन्छ 20 लिटर दुध दिने गाई बेच्दाखेरि? यो पनि हाम्रो त्यही हो। आज त्यही पैसा यही कम्पनी बेचेर सिक्किमको एसकेएम पार्टीले चुनाव लड्यो अनि एउटा निर्वाचन क्षेत्रमा उहाँले 20 करोडसम्म खर्च गर्यो। धेरैवटा बजारको सुन दोकानहरू रित्यायो, उहाँको क्यान्डिडेटले सुनहरू टाकटुक किनेर लगेर सुन घर घरमा बाँडेर भोट जित्यो अनि 1500 करोडको प्रोजेक्ट खाराम खुरुम बेच्यो। अनि आज यो तीनवटा प्रोजेक्ट सरकारले नबेचेको हो भने सिक्किममा कोही कोही गरिब हुँदैन, सिक्किममा कोही बेरोजगार हुनेवाला थिएन। सिक्किममा प्रत्येक गाउँको रोडहरू कार्पेटिङ हुने थियो, राम्रो रोडहरूको निर्माण हुने थियो। सिक्किमको सबै सरदारहरूले कन्ट्र्याक्टरले पेमेन्ट पाउने थियो, तर बेच्यो। अनि अब 2029को लागि के बेच्नु सकिन्छ त्यसमा लागि परेको छ। अनि अहिले के गर्दैछ, सरकारी भवनहरू, ठुल्ठुलो बिल्डिङहरू जहाँ जहाँ छ अफिसहरू त्यो जम्मै बेच्दैछ। गान्तोकमा भएको हेल्थ डिपार्टमेन्टको हेड अफिसलाई बेच्दैछ सरकारले। गान्तोकमा भएको एजुकेसन डिपार्टमेन्टको हेड अफिसलाई जमिन बिल्डिङ सबै बेच्दैछ। अनि यसरी चाहिँ बिस्तारो बिस्तारो गान्तोकको टासिलिङ सेक्रेटेरिएट पनि बाँच्नेवाला छैन। यो सरकारलाई राखिबस्यो भने सब सब बेच्नेवाला छ। पाङथाङ छेउको 62 एकड़ ल्यान्ड जमिन यो बाहिरको उहाँको फाइनेन्सर पार्टीलाई फाइनेन्स गर्ने मान्छेलाई उहाँले दिइसकेको छ। भएको जमिनहरू जम्मै सक्यो अनि भोलि के हुन्छ सिक्किम? उहाँहरू त सत्ताबाट एक दिन झर्छ, जाने नै हो। सिक्किमे जनताले फ्याँक्छ, तर सिक्किमे जनताले यो ढिलो गर्यो भने सबै सबै सक्छ। त्यसकारणले गर्दाखेरि त मलाई त लाग्छ कि सिक्किम जनता जाग्नुपर्छ। 29 को चुनाव नपर्ख्यौ, यो सरकारलाई 26 मा लडाउनु पर्छ, 27 मा झाल्नुपर्छ। अनि सब जनता उर्लिएर आउँछ नि। डेमोक्रेसीमा, प्रजातन्त्रमा चाहिँ जनता जतिको शक्तिशाली कोही पनि छैन। जनताले जब जागेर बाहिर निस्किन्छ नि कसैको केही लाग्दैन। अनि यो 32 को सरकार सिक्किमे जनताले चाह्यो भने 12 घण्टामा सरकार जान्छ, 24 घण्टामा सरकार जान्छ। 29 को 34 को कुरा नगर्दा हुन्छ। अनि यो जनताले आँट हिम्मत गर्नुपर्छ। हामी नेतृत्व दिन तयार छौँ, हामी लिडरसिप दिन्छौँ, तर जनता पनि तयार हुनुपर्छ। सिक्किमे युवाहरू तयार हुनुपर्छ। अहिले पढ्दै गरेको भाइ बहिनीहरूको केही केही भविष्य छैन, केही भविष्य छैन। किनभने सरकारले भन्दैछ हामी यति हजारलाई नोकरी दिन्छौँ भनेर भन्छ। मैले अस्ति हाम्रो पार्टीको फाउन्डेसन डेमा हिसाब देखाएको छु त्यहाँनिर। यो हामीले यहाँ आफै भनेको होइन, जर्मु सरले भन्नुभएको जस्तो यो सरकारले सिक्किम एसेम्ब्लीमा प्लेस गरेको डकुमेन्टको आधारमा हामीले भनेको। सिक्किम सरकारकोमा यो साल आफ्नो आम्दानीबाट, आफ्नो कमाइबाट, सिक्किम सरकारको आफ्नै कमाइबाट चाहिँ तलब दिनुको लागि 250 करोड मात्रै पैसा छ।
किनभने रुलिङ 32मा 32 बसेर चाहिँ अपोजिसनसँग सिङ्गौरी खेल्नु भनेको चाहिँ, अपोजिसनसँग जुवारी खेल्नु भनेको चाहिँ यसको पछाडि बहुत ठुलो कारणहरू छन्। र ती कारणहरू मैले केही कविताबद्ध पनि बनाएर ल्याएको छु आज तपाईहरूलाई मात्रै नभएर सम्पूर्ण सिक्किमका युवावर्गहरूले, सम्पूर्ण सिक्किमका युवा चेलीहरूले यस कवितालाई तपाईले मध्यनजर लगाएर चिन्तन मनन गर्नुहुनेछ भन्ने मैले आशा र अपेक्षा साँचेको छु। र अध्यक्ष महोदयको अनुमति लिँदै विशेष गरी आज म रुलिङ सरकार छोडेर सिटिजन एक्सन पार्टीमा किन छु? यहाँबाट एउटा स्पष्ट कुरा हुन्छ। आइतबार आइतबार तपाईले रुलिङ गभर्मेन्टमा बस्ने व्यक्तित्वहरूले जहिले पनि आइतबार भनिरहनु भयो, त्यो आइतबारको ठुलो एउटा उपमा यही हो कि आज म यो पार्टीमा उपस्थित छु। तपाईले बेसी आइतबारे आइतबारे नभन्नुहोला, सबैको मन मस्तिष्कमा सिटिजन एक्सन पार्टी जमिसकेको छ। म यो तपाईहरूलाई भन्न चाहन्छु। आज म जुन आजभन्दा अगाडि कुनै अर्को पार्टीमा थिएँ र त्यहाँ आफ्नो तरिकाले म काम गर्थेँ, एकदम ग्रासरुट लेभलमा आएर जनतासँग जनताहरूको कुराहरूलाई म अगाडि लिएर आउँथेँ र यस्ता प्रक्रिया धेरै चल्दै चल्दै आजको दिन 9 तारिक हो है, 6 तारिकको तपाईहरूलाई एउटा म घटना सुनाउँछु। जति पनि रुलिङ सरकारमा बस्नुहुने हाम्रा कार्यकर्ताहरू हुनुहुन्छ है, तपाईहरुलाई मैले यहाँबाट कुनै प्रकारको गाली गर्नु छैन, मेरो मुखबाट कहिले गाली निस्किँदैन। र यति चाहिँ भन्न चाहन्छु, तपाईहरुको बीचमा 6 तारिकको दिन म जस्तो एउटा योगेश खतिवडा के हो है, योगेश खतिवडाको लागि तपाईहरुले के के जाल रच्नु भयो र के के अरे चारपट्टि कुनाबाट जाल बिछाएर मलाई फसाउने प्रयास जुन गर्नुभयो, त्यहाँदेखि मैले अनुमान लगाएँ योगेश खतिवडा पनि केही रहेछ है भन्ने विचार गरेँ। अब एसकेएम सरकारका कार्यकर्ताहरूलाई म यहाँबाट एउटा निवेदन गर्न चाहन्छु, योगेश खतिवडा के चिज रहेछ म चिनाउँछु अब सिटिजन एक्सन पार्टीबाट। र म यो जुन 4 तारिक जुन जोइनिङ कार्यक्रम भयो रम्फूमा, र सबैले देखे, सबैले अनुमान गरे, अनुभव गरे, अब कुनै अपोजिसन छैन, कुनै के कुनै के भन्ने त्यस्ता आवाजहरू धेरै गरे। तर म यस भित्रको एउटा भित्रको कुरा म तपाईहरुलाई बताउन चाहन्छु र सोसियल मिडियाको मार्फतले सम्पूर्ण सिक्किमका युवा चेलीहरूमा म पुर्याउन चाहन्छु। के भने तपाईहरुले परिवर्तन ल्याउँछु भनेर जुन 2009 देखि दुःख गर्नुभयो र परिवर्तन सरकार ल्याउँ, 25 वर्षे सरकारलाई ढालेर है तपाईहरुले आशा गर्नु भएको थियो 25 वर्षले भन्दा धेरै दिन्छु भन्ने एउटा जुन एउटा वचनबद्धता दिएर तपाईहरुले आउनु भएको थियो र ती सिक्किमे जनसमुदायहरूले, सिक्किमे नागरिकहरूले, सिक्किमका साना साना के अरे युवा योद्धाहरूले तपाईहरुलाई परिवर्तन ल्याएका थिए त्यतिखेर। तर आज 4 तारिकको दिनबाट यो स्पष्ट भएको छ कि जसले जुन विश्वास थियो परिवर्तन ल्याउँदाखेरि तपाईहरुको लागि, त्यो विश्वास त्यो 4 तारिकको दिनदेखि त्यो विश्वास टुटेको छ। तपाईहरुलाई यो जानकारी छ, किनभने परिवर्तन 25 वर्ष सरकार ल्याउनका लागि तपाईहरुले धेरै कसरत गर्नुभएको थियो, तर त्यो सरकार ल्याउने कार्यकर्ताहरू अस्तिको जोइनिङबाट अब पलायन भएका छन् भने अब ती पलायन भएका जनताहरू हामी समेत जोडिनुहोस्। तपाईहरुले जुन प्रकारले सरकार ल्याउँदाखेरि परिवर्तनको ढिँडोरा पिटेर जुन एउटा व्यवस्था परिवर्तन गर्छु भनेर जुन नारा दिनुभयो, तर त्यो व्यवस्था परिवर्तनले केवल तपाईहरुले आफ्नो अवस्था मात्र परिवर्तन गर्नुभयो, जनताको भाग्य जहाँको ती छ, यो सिक्किमे जनताले अनुमान लाउनु पर्नेछ। र सिक्किमका जति पनि कर्मचारीहरू हुनुहुन्छ ती कर्मचारीहरूलाई आज बन्दित बनाएर राख्नु भएको छ। बन्धनको भित्र, कारागार भित्र बसेको न लेख्न सक्छन्, न बोल्न सक्छन्, न एक शब्द कोहीसँग बोल्न सक्छन्। त्यस्तो महामारी र त्यस्तो बद्धतामा तपाईले यो सरकारले राखेको छ। यसको परिणाम म आज तपाईहरुलाई भन्न चाहन्छु, यो सरकार जुन चलिरहेको छ, यो सरकार जाँदा मेरा बाबा आमा दाजुभाइ बहिनी हो, म यो एउटा कुरा स्पष्ट भनिराख्छु, यो सरकार जाँदा चाहिँ अगाडिदेखि ढलपल ढलपल हुँदै जाँदैन है, जाँदाखेरि एकै तालमा स्वाट्टै जान्छ, तपाईहरुले थाहा पनि पाउनुहुन्न। यो कुरा तपाईले मन मस्तिष्कमा लेखेर राख्नुहोला। र अर्को कुरा म के भन्न चाहन्छु भने, मेरो विशेष गरी हाम्रा सिक्किमका आमा बाउ दाजु बहिनी दिदी बहिनीहरूलाई म आह्वान एउटा यो कविताको माध्यमले म राख्न चाहन्छु। यो मैले यहाँ आएर ब्यानर हेरेँ, डरले होइन अधिकारले बाँच्ने सिक्किम बनाउने छौँ है। यतापट्टि हेर्छु, मौनता शान्ति होइन आत्मसमर्पण हो भने जस्तै, सायदै यो त मैले हिजो बेलुकै पढे जस्तो भएर हिजो बेलुका एउटा कविता रचना गरेर ल्याएको छु। र यो कविताले सम्पूर्ण सिक्किमका युवा जाग्नु पर्नेछ। यो कविताले तपाईहरुले मौन एकदम भित्र भित्र कोठामा बसेर तपाईले चिन्तन गर्नुहोला, योगेश खतिवडाले के बोल्यो भन्ने कुरा यस कविताले जनाएको छ। र तपाईहरुको समयलाई म मध्यनजर राख्दै यस कवितालाई म अगाडि बाँच्न लागिरहेको छु, स्वीकार्नुहोला। म आज यहाँ नेता बन्न उभिएको होइन, म आज यहाँ नेता बन्न उभिएको होइन, म आज यहाँ इतिहासलाई प्रश्न गर्न उभिएको हुँ। म आज यहाँ इतिहासलाई प्रश्न गर्न उभिएको हुँ। म आज भाषण गर्न आएको होइन, म आज मौनता तोड्न आएको हुँ। सिक्किमका युवाहरूले अब मौनता तोड्नुपर्छ, किनकि जब जनता मौन बस्छ, किनकि जब जनता मौन बस्छ भने त्यही मौनतामाथि सत्ताले आफ्नो नाच नाच्ने गर्छ। त्यसकारणले हामी मौन बस्नु हुँदैन। आज मलाई भन्छन् युवालाई राजनीतिमा नआउनु, अझै समय छैन भन्दैछन् मलाई अझै पनि।
आज मलाई भन्दैछन् युवालाई राजनीतिमा नआउनु अझै समय छैन भन्दैछन्। र यसको जवाब म भन्न चाहन्छु, म सोध्न चाहन्छु, यो राज्य लुटिँदा समय थियो, यो राज्य लुट्दाखेरि तिम्रोमा समय थियो, युवाको सपना मारिँदा समय तिम्रोमा समय थियो, झुटलाई सत्ता दिँदा समय थियो तिम्रोमा। यदि त्यो सबैका लागि समय थियो भने आज सत्य बोल्न किन समय छैन? यो प्रश्न छ सरकारलाई। आज अनुहार फेरिन्छ तर नीति उस्तै रह्यो। यहाँ सरकार बदलियो तर जनताको भाग्य अल्मलियो। किनभने यहाँ राजनीति सेवा होइन, किनभने यहाँ राजनीति सेवा होइन, सत्ताको सौदा बनेको छ, सत्ताको सौदा मात्र बनेको छ। म भन्न चाहन्छु, म राजनीति गर्न आएको हुँ, व्यापार गर्न होइन। म भन्न चाहन्छु, म राजनीति गर्न आएको हुँ, व्यापार गर्न होइन। म सत्ता खोज्न आएको हुँ, सत्य लुकाउन होइन। म सत्ता खोज्न आएको हुँ, सत्य लुकाउन होइन। यदि बोल्दा कुर्सी जान्छ भने, यदि बोल्दा कुर्सी जान्छ भने त्यो कुर्सी मलाई चाहिँदैन। म कुनै चमत्कारको बाचा गर्दिन, तर इमान्दारीको ग्यारेन्टी दिन्छु। तर म इमान्दारीको ग्यारेन्टी दिन्छु। म भन्दिनँ सबै समस्या आजै समाधान हुन्छ भनेर, म भन्दिनँ सबै समस्या आजै समाधान हुन्छ भनेर, तर म भन्छु समस्या लुकाइने छैन, गल्ती स्वीकार गरिनेछ र जनतासँग आँखामा आँखा मिलाएर उत्तर दिनेछ, जनतासँग आँखामा आँखा मिलाएर उत्तर दिनेछ। यो देश, यो राज्य केवल कागजमा मात्र सीमित रहनु हुँदैन। यो देश, यो राज्य केवल कागजमा मात्र सीमित रहनु हुँदैन, माटोमा पनि बाँच्नुपर्छ, माटोसँगै बाँच्नुपर्छ। मेरा सिक्किमका दाजुभाइ दिदीबहिनीहरू, क्रान्ति भनेको ढुङ्गा होइन, क्रान्ति भनेको मार्तोलले हिर्काउनु होइन, बाटो छेक्नुलाई क्रान्ति भनिँदैन। क्रान्ति भनेको जनको भोट लिएर सत्तामा गएर त्यही जनतालाई डरमा बाँच्न बाध्य गराउनु क्रान्ति भनिँदैन। क्रान्ति भनेको सचेत सोच, निडर प्रश्न र इमान्दार नेतृत्वलाई क्रान्ति भनिन्छ। यसबाट रुलिङ सरकारले सिक्नु पर्दछ। आज म तपाईहरूलाई मेरो पछाडि हिँड्न आग्रह गर्दिन। हे सिक्किमका युवा पिँढीहरू हो, म आज तपाईहरूलाई मेरो पछाडि हिँड्न आग्रह गर्दिन। म तपाईहरूलाई मेरो साथमा उभिदिन आग्रह गर्छु, मेरो साथमा उभिदिन आग्रह गर्छु। किनकि म एक्लै आवाज हुँ, तर तपाई हामी मिलेर आँधी बन्न सक्छौँ, तपाई हामी सबै मिलेर आँधी बन्न सक्छौँ। अब मौन होइन, अब डर होइन। हे सिक्किमे युवा चेली हो, अब सम्झौता होइन, अब सत्यको राजनीति, अब युवाको नेतृत्व, अब भविष्यको क्रान्ति ल्याउनु छ, तपाई हामी एक हुनु छ भन्दै मेरो छोटो वक्तव्य यहाँ राख्न चाहन्छु। जय सिक्किम, जय सिक्किम आमा, जय सिटिजन एक्सन पार्टी।
हाम्रो क्षेत्रमा पनि तपाईँको 200 भन्दा पनि ज्यादा नानीहरू चाहिँ सागसब्जी बेचेर गेजिङतिर बजारमा मैले धेरै बेचेको छन्, क्यान्टिन थापेर बसेको छन्। त्यो नानीहरूले पढेर पनि न्याय पाएको छैन। यो कुराले गर्दा हाम्रो सिटिजन एक्सन पार्टीको प्रेसिडेन्ट सरले पनि जति पनि विद्यार्थी भएकोहरू यो पार्टीमा सामेल हुनु अनि सिक्किमलाई सम्पूर्ण वासी सिक्किमे जनता आउँदो भावी तपाईँको भावी पीडित र विद्यार्थीलाई पनि न्याय पाउँछ भनेर सिटिजन एक्सन पार्टीको सरले यो कुरा राख्नु भएको। यति साह्रो अन्तर पनि नहुनुहोस्, बुझ्नुहोस्। हामी राज्यमै एउटा है जति पनि पढ्ने विद्यार्थीहरू हुँदा पनि हाम्रो राज्यमै एउटा राम्रो लिडर पाएन भने आउँदो भावी पीडित नानीहरूले कसरी न्याय पाउँछन्? आफ्नो नानीहरू पनि है एउटा राम्रो संस्कार बनाउनुको लागि चाहिँ आफ्नो बाउ आमाले चाहिँ आफ्नो बाउ आमाको हातमा हुन्छ। त्यसै गरी सिक्किम एउटा सानो राज्यलाई पनि सुख शान्ति सम्पूर्णले न्याय पाउँछ भने यही माटोमाथि। अनि है यो छोटो समयमा मेरो एक दुईवटा शब्द यही राख्न चाहन्छु। धन्यवाद।
त्यसगरी त सम्माननीय हाम्रो मुख्यमन्त्रीलाई पनि धन्यवाद दिन चाहन्छु, किन भन्दा उहाँले कार्यक्रममा भन्नुभएको थियो सन्डे नेता आइतबार फेसबुकमा बोलेर के हुन्छ भन्नु भएको कुरा मैले सुनेको थिएँ। अनि सन्डे नेता चाहिँ को हुँदो रहेछ अनि आइतबार उहाँले के भन्नुहुँदो रहेछ भनेर म त्यो बुझ्ने चासो गरेँ। चासो गर्दा उहाँलाई मैले भेटेँ अनि उहाँको कुरा सुन्दा त म पुरै प्रेरित भएँ। उहाँ मन पर्न थाल्यो उहाँभन्दा त मलाई। अनि उहाँलाई फेरि पनि म मञ्चबाट धन्यवाद दिन चाहन्छु।
उहाँ जस्तो असल सरल अनि राम्रो व्यक्तिसँग उहाँले मलाई भेट गराइदिनु भयो। अनि एसकेएम पार्टीसँग म किन दुखी छु भन्ने कुरा है, म एसकेएम पार्टीलाई जन आन्दोलनदेखि जन सरकारसम्म पुर्याएर छोडेर अनि म यता आएँ। उहाँलाई जन सरकारसम्म पुर्याउनु म साथ दिएको थिएँ। अनि उहाँले पहिला अब अपोजिसनमा हुँदाखेरि धेरैवटा प्रमिसेसहरू गर्नुभएको थियो। उहाँले भन्नुहुन्थ्यो सिक्किममा भ्रष्टाचार एकदमै बढेर गयो, ती तमाम भ्रष्टाचारीहरूलाई हाम्रो सरकार आएपछि एक सा एक गरेर नाङ्गो झार पार्छु भन्नुहुन्थ्यो। त्यसमा हामी सबैजनाले थप्पडी मार्यौँ। मैले अलिक लामो मारेछु क्या हो है, त्यसमा पनि म थिएँ उहाँले भनेको कुरामा। अनि अर्को कुरा उहाँले भन्नुहुन्थ्यो अब हाम्रो सिक्किममा गरिब दुखीहरूलाई दसैँ तिहार चाडबाड मनाउन धेरै समस्या परेको छ, हाम्रो एसकेएम सरकार आएपछि प्रत्येकको घरमा हामी 50-50 हजार रुपियाँ यो दसैँ तिहार चाडबाड मनाउने पैसा दिन्छौँ भन्नुहुन्थ्यो। अनि अर्को कुरा उहाँले हाम्रो सिक्किममा बेरोजगार बढेको छ, अब बेरोजगार भत्ता पनि दिन्छौँ हामी महिने पछि 10-10 हजार भनेर उहाँले भन्नुभयो। अनि सरकारमा आउनुभयो, त्यस पछाडि सायद उहाँको याददाश्त हराउँदै जानु थाल्यो होला। त्यो कुराहरू उहाँले भुत्तुकै बिर्सिनु भयो। अब त भाषणमा पनि त्यो कुराहरूलाई राख्न छोड्नुभयो। अनि मलाई त छक्क लाग्छ, सायद उहाँले त बिर्सिनु भयो भयो, उहाँका ती राजनीतिक सल्लाहकार, उहाँका राजनीतिक सचिवहरूले त उहाँलाई अलिकति याददाश्त फर्काइदिनु पर्ने थियो। सायद उहाँलाई लागेको बिर्सिने रोग त्यहाँ लच्याप्रै फैलिपो सकेन कि, वा सबैलाई बिर्सिने रोग पो लाग्यो कि। उहाँहरूलाई म अझै सुझाव पनि दिन चाहन्छु, तपाईँहरूले चाँडोभन्दा चाँडो राम्रो डाक्टरको परामर्श लिएर त्यो रोगलाई छिटोभन्दा छिटो निवारण गर्नु भएन भने यो रोग सिक्किमभरि नै सर्यो भने सबैलाई यस्तो बिर्सिने रोग लाग्यो भने यसले एक दिन एकदमै विशाल रूप लिनेछ भन्दै तपाईँहरूलाई म यसको उपचार गर्ने सुझाव पनि दिन चाहन्छु। अनि उहाँहरूलाई म अर्को सुझाव पनि एउटा दिन चाहन्छु। अब भर्खरै हाम्रो स्कुल छुट्टी भए पश्चात हाम्रा विद्यार्थीहरूको फेरि स्कुल सञ्चालन भएको छ। ती हाम्रा अब जतिजना पनि सल्लाहकारहरू हुनुहुन्छ, उहाँले यो हाम्रो झन्डामा जति लाग्ने खर्च छ त्यसलाई हामी कटौती गरेर ती तमाम विद्यार्थीहरूको कक्षा 9 देखि उँभो लाग्ने पुस्तकहरूको खर्चमा त्यहाँ लगाउँ कि तमाम ती आमा बाबा अभिभावकहरूलाई यो स्कुलको जुन चाहिँ किताबको खर्चबाट राहत मिलोस् भन्दै तपाईँहरूले त्यसमा लगाइदिनु सुझाव दिनुभयो भने तपाईँहरूलाई तमाम सिक्किमे युवाहरू, सिक्किमका बाबा आमा अभिभावकहरूले तपाईँहरूलाई आशीर्वाद दिनुहुनेछ र उहाँका नानीहरूलाई अलिकति पढाउनु सहज हुनेछ। अनि विशेष गरी हाम्रा अति आदरणीय मेरै परम मित्र हुनुहुन्छ त्यहाँ एकजना, उहाँ ठुलै ओहदामा हुनुहुन्छ, युवा हुनुहुन्छ। अनि उहाँले हिजो अस्ति आफ्नो रम्फूमा भाषणमा राम्रो राम्रो फोटोहरू खिचेर मेरो जोस कस्तो थियो भनेर फोटो हाल्नु भएको रहेछ फेसबुकमा। न त मैले उहाँलाई लाइक नै गर्नु सकेँ, न त कमेन्ट नै गर्नु सकेँ है। यो मैले भनेको खाता किताब 9 देखि अब 10-12 जतिसम्म सक्नुहुन्छ फ्री गराइदिने उहाँलाई यो काम तपाईँले गरिदिनु भयो। अनि तपाईँले राम्रो फोटो हालेर मेरो होस कस्तो छ भनेर तपाईँले फोटो हाल्नुभयो भने तपाईँलाई धेरै लाइक, कमेन्ट अनि अरू अरूले पनि आशीर्वाद धेरै कमेन्ट मिल्नेछ भन्दै म सुझाव राख्दै, अनि म विशेष गरी अब यस मल्ली क्षेत्रवासीहरूलाई पनि म टाढाबाट आएर एउटा निवेदन गर्न चाहन्छु। तपाईँहरूको बारीमा यति राम्रो बोट फलेको छ अनि तपाईँहरूले आफ्नो बोटलाई स्याहार समार गोलमेल नगरेर अर्काको खेतालातिर धाउन थाल्नुभयो भने तपाईँहरूलाई भोलि पर्सि त्यो खेताला गएर ल्याएको दुई चार पैसाले पुग्दैन, त्यतिखेर तपाईँहरूलाई धोका हुन्छ। अनि तपाईँहरूले आफ्नो बारीमा गोलमेल गर्नुहोस् अनि आफ्नै राम्रो ठुलो फल फलाउनुहोस् भन्ने म तपाईँहरूसँग विश्वास पनि राख्दै फेरि फेरि पनि तपाईँहरूसँग भेटिरहने म बाचा राख्दै मेरो छोटो वक्तव्य यहीँ राख्न चाहन्छु। जय सिक्किम, जय सिटिजन एक्सन पार्टी।
हाम्रो पोलिटिकल सेक्रेटरी जो चाहिँ विकास बस्नेतज्यू हुनुहुन्छ, उहाँले अपोजिसनमा हुँदा चाहिँ एसडीएफ पार्टीले जोइनिङ कार्यक्रम राख्दा उहाँले नै भन्नुहुँदै थियो, उहाँले के भन्नुहुँदै थियो भन्दा चाहिँ यो रुलिङ पार्टीले जोइनिङ गर्नु किन बाध्य पर्यो, जोइनिङ कार्यक्रम त अपोजिसनले गर्छ भन्ने उहाँहरू, तर आज किन भाका फेर्यो? र यस्तो दुई जिब्रे नेताहरूले कहिले पनि सिक्किम बनाउँदैन। र हामी चाहन्छौँ जोइनिङ काम, यो कार्यक्रम हामी चाहन्छौँ हाम्रो 28-29 को जबसम्म भोट हुँदैन त्यति बेलासम्म जोइनिङ हुन्छ भने 28 को लास्ट या त 29 को बीचमा नै हाम्रो जोइनिङ कार्यक्रम पनि टुङ्गिनुपर्छ। र हामी डेमोक्रेसीलाई छोएर, कन्स्टिट्युसन एउटा संविधानलाई छोएर हिँड्ने हाम्रो पार्टी बनिसकेको छ। रिफर्मको एउटा धाराबाट बनेको पार्टी हो र कसैलाई यो शङ्का हुनुहुँदैन। र म रिफर्मको एज अ कोअर्डिनेटरै म भोलिको दिनमा पनि म हाम्रो सिटिजन एक्सन पार्टीलाई यदि सिक्किमेले विश्वास गर्यो भने म सत्यको वकालत गर्न आएको छु। मणि छेत्रीको जीवन 45 साल पुगिसकेको छ र मेरो पनि 15 साल होला हिँड्ने डुल्ने, होइन? र 15 साल पनि आधी सुत्दा 7.5 वर्ष रहन्छ। र मणि छेत्रीले सिक्किमलाई रियालिटीको, रियलिजमको कुरा गर्छ। म खालि 24 घन्टालाई मात्रै हेरेर काटिराखेको छु। र हामी मुनिको वर्गले चाहिँ हामी 10 साल सोच्नु हुँदैन। यहाँ अहिले भन्ने गर्नुहुन्छ 50 सालसम्म छुनु सक्दैन, 34 को पनि हाम्रै, कोनि के पनि हाम्रै भन्छ, होइन? किन भन्दा उहाँलाई एसआरएम छ है। तर हामी मुनिको वर्गले एक दिन काट्न कति साह्रो परिराखेको छ। हामी 24 घन्टाको लाइफ जिराखेको छौँ। मैले 3 दिन निकालेँ, कतिजनालाई थाहा भयो होला। एक एक दिन मेरो काफी हो। एक दिन निकाले, 2 दिन निकाले, 3 दिन निकाले, 4 दिन फ्री भइगयो। र हामी रियलिजमको कुरा गर्दैछौँ र हामी चाहन्छौँ यो खालको राजनीतिक व्यवस्था जुन चाहिँ अपोजिसनमा हुँदा एउटा कुरा गर्छ, सत्तामा पुगेपछि अर्को कुरा गर्छ, यो कम्प्लिटली बन्द गर्नेछौँ। र रिफर्मको कोअर्डिनेटरले त्यही काम गर्नेछ। भोलि यस्तै प्रकारले हामी यो जुन चाहिँ हाम्रो जुन चाहिँ बाचा बन्धन छ त्यो हामीले त्यसलाई जोगाइराख्नेछौँ। र अर्को कुरा, जोइनिङ कार्यक्रम 32 सरकारलाई किन गर्नु जरुरी पर्यो? लाज र शरम पनि हुनुपर्ने। जनता मान्न नसकिराखेको आजसम्म उहाँले 2 साल होइन 7 साल आफ्नो सरकारकालमा सिक्किमे जनतालाई अझै पनि उहाँलाई भिड देखाइदिनु पर्ने, अझै पनि उनीहरूको नारा लगाइदिनु पर्ने र नाराको खिलाफमा आएको सरकार आज नारा बिनाको सरकार हुन्छ भन्दा हामीलाई मन परेको। आज भ्रष्टाचारहरू थुनिन्छ भन्दा हामी परिवर्तनकारीहरूलाई मन परेको थियो। हामी साँच्ची नै यहाँ भ्रष्टाचार बेसी भएको छ अरे अरे भनेको र हामीलाई अहिले पनि अरे कति कति खाएको छ, अब त्यो त माथि पुगेपछि त थाहा हुन्छ। तर अहिले पनि भ्रष्टाचार कति बढेको छ भन्दा सिएजीको रिपोर्टको लागि हामी भनिराखेको छौँ, बार बार कुरा गरिरहेको छौँ। सिएजीको रिपोर्टमा आएको रिपोर्टको कुरा गर्दैन यिनीहरूले। र म यहाँदेखि के भन्न चाहन्छु भन्दा हामीहरूलाई अन्डर एस्टिमेट नगरिदिनु होला। र आज पढे लेखाको युवा भाइ बहिनीलाई सुखी समृद्धि र सुनौलो सिक्किमको नारामा अहिले पनि हाम्रो कति भाइ बहिनीलाई अल्मलाइराखेको छ। तपाईँहरू होसियार बस्नुहोला, हामी त बुढो भयौँ, हामीहरूलाई यतिको एजबार बनाइदियो। र अर्को कुरा, हामी त्यही कुरा गर्न आएको छौँ, हामी अलग कुरा गर्न जान्दैनौँ। तपाईँहरूले भन्नुहुन्छ सुखी समृद्धि सुनौलो सिक्किम कसरी बनिने? ओएफओजेको 9000 स्यालेरी दिएर। तपाईँहरूले जुन चाहिँ कृषक वर्गको अहिले अदुवा र सुन्तला कतिमा बिक्यो होइन, कृषकहरूको हालत कस्तो छ अहिले, यस्तै प्रकारले तपाईँहरूले यो सुनौलो सुखी सिक्किमको कल्पना गर्नुहुँदैछ भने चालक वर्गहरूलाई आज खटी खाने चालकहरूले एक वर्षमा कमाएको गाडीमा घोडामा है ट्याक्सको रूपमा बेहोर्नु परिराखेको छ, फाइनको रूपमा बेहोर्नु परिराखेको छ। र उहाँहरूले चालकहरूले पनि घर चलाउन नसकिराखेको यो कुरा छ भने उहाँहरूले यो सुखी समृद्धि र सुनौलो सिक्किमको एउटा कथा गर्दा अहिले पनि हिँड्दैछ। र अर्को चाहिँ फार्मास्युटिकल कम्पनीको भाइ बहिनीहरू आज पनि जबबाट निष्कासित त्यतिकै भइरहेको छ। कन्ट्र्याक्ट सिस्टमको कुरा गरेर आएको, अहिले पनि कन्ट्र्याक्ट सिस्टममा राखेर आज पनि भाइ बहिनी व्यक्तिमा टर्मिनेट भइराखेको छ भने आज 15,000 स्यालेरीले कसरी तपाईँहरूले यो सुखी समृद्धि सुनौलो सिक्किम बनाउन सक्नुहुन्छ?
र अर्को अनइम्प्लोइड युथको त एजबार भइसक्यो। आज अनइम्प्लोइड भाइ बहिनीलाई बोर्ड बनाउँदै आज अब बाहिर जानुपर्ने अरे। तपाईँहरू आफै सोच्नुहोस्, अनइम्प्लोइड भाइ बहिनीहरू, पढ्दै गरेको भाइ बहिनीहरू सोच्नुहोस्, इजरायल जानको लागि सीएम साहबले लिस्ट उठाउनु हुँदैछ। तपाईँहरू जो पनि जानु चाहनुहुन्छ है, तपाईँहरूलाई ओएसडीसँग सम्पर्क राख्नु भन्ने माघे मेलामा भन्नुहुँदै थियो। र अहिले अर्को बोर्ड पनि निस्केको छ ओभरसिजको कुरा, ओभरसिज फरेन कन्ट्रीमा जानुपर्ने, त्यो त एजेन्टको काम गर्नुहुँदैछ। उहाँहरूले सरकार चलाउनु भएको छैन। मेलामा कति पैसा उठाउनु पर्ने होइन, त्यहाँ तपाईँको ओभरसिजमा उता जाने कति पर्सेन्टेज राख्नुपर्ने होइन। भाइ बहिनीहरू, हाम्रो नानीहरूलाई, हाम्रो सिक्किमलाई साँच्ची नै सुनौलो र समृद्धि पार्नुहुन्छ भने तपाईँले यस्तो तपाईँहरूको सपनाले पुरा हुँदैन भनेर अब हामी आएको। हामी यहाँ हाम्रो महान व्यक्तित्वहरू आइसक्नु भएको छ, कुरा बुझ्ने व्यक्तित्वहरू जोइन भइसक्नु भएको छ। हामी सुर्ताएको छैनौँ, हाम्रो लगातार काम भइरहेको छ। हिजो अस्ति म एकै दिन मात्रै 3 दिन छुट्टी लिएको, एक दिन अलिक सरको कुरा आउँदै थियो, मैले त्यति बेला पनि सरको बढी बढाइ कुरा गरेको छु। मैले कहिले भनिनँ गणेश राईज्यूले रिफर्मको एउटै मात्रै लिडर हुनुपर्छ या रिफर्म हुनुपर्छ भनेर आज जन्मिनु भएको छ भने यो रिफर्मको सोच बोक्ने नेतालाई एक्लो बनाउँछु भन्ने जब जब सोच उहाँहरूको थियो त्यति त्यति मलाई जोस र हौसला बढ्दै थियो। र मैले भन्दै थिएँ गणेश सरसँग, गणेश राईसँग है यस्तो तपाईँहरूको सोच छ भने गणेश राई एक्लै चाहिँ हुँदैन, मणि छेत्री एक साइडमा हुन्छ, दुईजना त भइहाल्छौँ, त्यहाँदेखि अरू त हाम्रो लिडरहरू छँदैछ। र हामीले एक एकजनाको विश्वास जित्नु छ, हामीले आफूले आफूमाथि विश्वास जित्नु छ। म के को लागि यहाँ जन्मेको, मैले के को लागि यो संसारमा, धरतीमा, यो माटोमा जन्म लिएको छु। र हामीहरूलाई कसैलाई चाहिँ बुढो बनाउने, बुढो बनाइसक्यो र उनीहरू मात्रै सरकारमा बसेर उहाँलाई नै मात्रै एउटा बढी बढाइ गरिदिनको लागि हाम्रो नानीहरूले अब विदेशमा गएर जागिर खानु अरे। विदेश कस्तो छ थाहा छ? त्यहाँ गएर कसैले भेडा बाख्रा चढाउनु पर्ने होला, गाई गोरु चढाउनु पर्ने, कसैले नानी हेरिदिनु पर्ने होला। र पैसाकै लागि हामी के परदेशिनु पर्ने हो? र मणि छेत्री रिफर्म कल कोअर्डिनेटरको क्वेसन छ सरकार। पैसा कमाउनकै लागि हामी यहाँ घरबाट एउटा दुईटा भएको नानीहरूलाई परदेश पठाउनु पर्ने हो। र बिमार हुँदाखेरि हो तपाईँहरूको को घरमा हेरचाह गर्ने मान्छे होला, तर तातो पानी पनि आज बाउआमाले अब पाउनुहुन्छ के भनेर सुर्ता लाग्दा हामी रिफर्ममै छौँ र हामी परिवर्तनकारी हौँ। हामी एसकेएमलाई परिवर्तनको नारामा सघाएको र हामी पार्टी हेरेर सघाएको थिएन र हामी नारामा विश्वास गर्दैनौँ, झन्डामा विश्वास गर्दैनौँ। तपाईँहरूले मणि छेत्रीलाई त्यो झन्डाको अगाडि लाग्छ भने मणि छेत्री मुर्छा पर्छ। हामी त्यो नारालाई हामीले सपोर्ट गरेको थियौँ, नारा हुँदैन झन्डा हुँदैन भनेर हामीले सपोर्ट गरेको थियौँ। तर आज त्यही नारा र भन्छ कि तपाईँहरूको आँट छ भने झन्डा लगाएर देखाऊ। हे बाबा, हाम्रोमा आँट होइन, होइन, हामीलाई सरम लाग्छ झन्डा लाउनु, आँटको कुरा छोडिदिनुहोस्। र हामी आँट छ भने तपाईँलाई झन्डाको, यदि तपाईँले पवित्र झन्डाको मुनि बस्नुहुन्छ भने दियो कलश राखेर भन्नुहोस्। आज अपोजिसन पार्टी माझ्नको लागि आज त्यो घरको मान्छेलाई नै झन्डा लाउनु तपाईँहरूले किन लाउनु हुँदैछ? यदि तपाईँहरू साँच्ची नै तपाईँहरू कन्स्टिट्युसन एउटा संविधानलाई मान्नुहुन्छ भने भारत मल्टी पार्टी सिस्टममा चल्छ, यहाँ हजारवटा पार्टी जन्मिन सक्नुपर्छ भने आज एउटा भएको पार्टीलाई पनि मास्नु किन खोज्नु हुँदैछ? र तपाईँहरूले राजा शासन फर्काउने तपाईँहरूको चेष्टालाई हामी विफल गर्नेछौँ। राजतन्त्र हाम्रो बाउ बाजेले ल्याएको फ्याँकेको छ भने प्रजातन्त्र ल्याइसकेको छ र प्रजातन्त्र बचाउने हामी नातिहरूको हामी सबैजना मिलेर हामी यो खालको यो अहिले राज प्रकार अब मुकुट मात्रै लाउनु बाँकी छ। मुकुट कस्तो हुन्छ भनेर सोध्दै होला सायद, त्यो पनि बढिन्छ कि जस्तो लाग्दैछ। र अब हुँदैन, त्यो सपना हुँदैन। र हामी डेमोक्रेसीलाई फलो गर्छौँ। 5 वर्षमा भोट आउँछ, 5 वर्षमा राइट र रङ छुट्याउने जनतालाई साहस दिनुपर्छ, जनतालाई आँट दिनुपर्छ, जनताले what is right what is wrong भन्नु पाउनुपर्छ। आज पोलिटिकल साइन्स पढ्ने स्टुडेन्टले आज तपाईँको what is political science भन्दा हाँ परेर हेर्नेले सिकाइराखेको छ। युवाहरूलाई आँट दिनको लागि आएको रिफर्म कोअर्डिनेटर मणि छेत्री, तपाईँहरूलाई नेता बनाउँछु, म नेता बन्न आएको होइन। I am only a leader.
म लिडर मात्रै हो, म मार्गदर्शन गर्छु। भाइ बहिनीहरू पढेकोहरू आएर सहभागिता जनाउनुहोस्। तपाईँहरू यदि डेमोक्रेसी यत्रो सिक्किममा 51 साल लाग्दा लाग्दै पनि तपाईँहरू थुरुरुरुरु भएर काम्नुहुन्छ भने तपाईँलाई हार्टको बिमार निस्किन्छ, हार्टको बिमार निस्किन्छ। हाम्रो एसटिएनएममा त एकजना मात्रै डक्टर हुनुहुन्छ अरे, होइन? र त्यही कारण हामी डरमुक्त भयमुक्त समाज दिनको लागि हामी बोलिराखेको। गणेश राईज्यूले जुन चाहिँ भयमुक्त समाज दिन्छु, हामी डरमुक्त समाज दिन्छु भनेकोलाई मेरो समर्थन मात्रै हो, निस्वार्थ समाज समर्थन छ। र भोलिको दिनमा मैले बिल्डिङ बनाएँ भने, भोलिको दिनमा मैले गाडी पजेरोमा चढेँ भने मणि छेत्रीलाई चौकीमा राखेर मुखमा थुक्दिनुहोस्, चौकीमा राखेर मुखमा थुक्दिनुहोस्। मैले 1000 पल्ट लाइभमा भनिसकेको छु, म पैसा कमाउनको लागि आएको होइन, म बिल्डिङ बनाउनको लागि आएको होइन, म सिक्किम बाँचे गर्न चाहन्छु। यहाँ युवाहरू डेली ड्रग्समा पक्रेर दिल्ली लाँदै गर्दा मणि छेत्रीको फर्स्ट सेयर भएको हुन्छ। आज ती युवाहरूको पक्षमा छु। आज त्यो युवाहरूलाई के आपत आइपर्यो, आज त्यो युवाहरू के खानु खोज्दैछ, के गर्नु खोज्दैछ, आज केही कार्यक्रम छैन, खालि तपाईँहरूको झन्डा बोकेर हिँड्न पर्ने। आज त्यो युवाहरूको लागि जसले चाहिँ आज जुत्ता किन्नु खोज्दैछ, आज मैले पनि 600 रुपियाँको जुत्ता हो, लो यो सिङताममा कहाँबाट किन्यो भनेर पनि भन्नुहोस्, 600 रुपियाँको जुत्ता लगाएर हिँडेको छु। र मणि छेत्रीको 600 रुपियाँ 700 रुपियाँको जुत्ता त्यहाँदेखि 5000 10,000 को लगाएको छु, फोटो खिचेर हालिदिइहाल्नुहोस्। रियालिटीको कुरा गर्न आएको छौँ, रिफर्मको एज अ कोअर्डिनेटर तपाईँलाई सत्यको आधारित कुरा गर्न आएको छौँ। र गणेश कुमार राईज्यूले थालेको मुहिम उहाँको लागि होइन। आज गणेश सरको विचारलाई आज मास्नु भनेको आज हामी समस्त युवाहरू जो आज यहाँनिर परिवर्तन चाहिरहेको छ, जसले आज यहाँनिर घरमा डरले थुरथुर भएर बसिराखेको छ, जसले आफ्नो नोकरी पेसा गरेर सिक्किममै रोजगार गर्न चाहेको छ, यहाँ केही छैन, यहाँ केही छैन यहाँ सिक्किममा। अहिले कम्पनीमा मैले नै भाइ बहिनीले फोन गर्छ, कम्पनीमा काम खोज्दा पनि 15,000को काम धरी पाउन सकिराखेको छैन। अब सिक्किमले कसरी सुनौलो र समृद्धि कुरा काम गर्छ भने चाहिँ जब भ्रष्टाचार मुक्त सिक्किम हुन्छ, जब नेताको गोजीबाट चाहिँ जनताको गोजीमा पैसा आउँछ। पञ्चायती राजको व्यवस्थाको लागि मैले खुलम खुला समर्थन गरेको छु। हरेक दिन भन्दैछु, जनतामा पैसा आउने भनेको पञ्चायती राज व्यवस्था राम्रो हुनुपर्छ। र पञ्चायती व्यवस्थाको लागि भन्नु नै हो भने गणेश सरलाई भगवान स्वरूप यही मासतिर गएर हेर्दा हुन्छ, उहाँले के के गर्नु भएको छ, उहाँको सोच कस्तो छ, होइन? उहाँले थाल्नु भएको यो जुन चाहिँ अभियान छ पञ्चायती राज व्यवस्थालाई राम्रो गर्छु, त्यहीबाट हाम्रो पैसाको कुलो हो। र माथिबाट हाम्रो फन्डहरू लुटिएको छ। एउटा पञ्चायतले एउटा च्यादरधरी पनि बाँड्ने तपाईँको उनीहरूकोमा अधिकार छैन। एमएलए र मिनिस्टर साहबहरूले काटिदिनु हुँदैछ। यहाँ लेजिस्लेचर पावरले हाम्रो पञ्चायती राज डमाडोल गरेको छ भने हाम्रो अभियान त्यसमा हो। हाम्रो अभियान त्यो नेताले गोजी भरिदिन्छ र कहिले खाउँ भनेर टुल्ल परेर हेर्ने होइन। हामीले कागको बच्चा पनि देखेको छौँ, रुपीको बच्चा पनि देखेको छौँ र आ गरेर बस्छ, आमा कहिले आउँछ र चारो हालिदिन्छ। कसै रुपीको बच्चाहरू मरेको पनि देखेका छौँ। चारो नहालिदिँदा हामीहरूले छुनु भएन, त्यो छुने बित्तिकै मरिहाल्छ। र यस्तो अवस्थामा सिक्किमलाई कहिले बचाउने, कहिलेसम्म राख्ने? र आज ठुलो ठुलो कुराहरू त्यही मान्छेले गर्छ जसले चाहिँ खड्का बाउको घर भत्काए, जसले चाहिँ कोनी खड्का बाउलाई कुटे भन्छ, उनीहरू चौकीमा छ र उनीहरू ठुलो कुरा गर्छ। हामी साधारण युवाहरू आज जसले चाहिँ कसैको केही बिगारेको छैन उनीहरू चाहिँ फेरि थरर काम्नु पर्ने र यो सत्यको आधारित कुरा हो। र हामी सत्यलाई लिएर अगाडि आएको छौँ। र मेरो कुरा बेसी नराख्दै म तपाईँहरूको माझमा एउटै कुरा राख्न चाहन्छु। यो हाम्रो लडाइँ हामी प्रजातन्त्र बचाउनको लागि आएको हौँ र डेमोक्रेसीलाई एक एकवटा के के एउटा त्यो आर्टिकलमा लेखिएको छ त्यो अनुसार हाम्रो काम गर्यो भने हामी सबै जनताको सुरक्षा हुन्छ, सबै नागरिकको सुरक्षा हुन्छ। हक अधिकार दिएको छ। आज इम्प्लाइज वर्ग बोल्न पाउँदैन। एउटा घरमा इम्प्लाइज छ भने त्यो घर थर्कामान भइहाल्नु पर्ने। 15,000 9,000को नोकरी दिएको छ, नानीहरू कसरी पढाउनु पर्ने केही छैन। र ओएफओजेहरू सबै तपाईँको स्किम जब हो र रेगुलर बनाइदिएको छ भन्छ, 5 महिनाको स्यालेरी दिएको छैन, खाएको खाएकै छ, फेरि प्रोग्राम कत्रो कत्रो भएको। र डिपार्टमेन्टमा गयो भने पैसा छैन, रोड खन्नको लागि कसैले सत्य बताउँदैन। संविधानको धारालाई छोएर कसम खाएको छ संविधानको आधारमा काम गर्छु भनेर, तर संविधानको आधारमा काम नगरेर उहाँहरूले रोडहरू आदि इन्कम्प्लिटै छ, रोडहरू जता पनि लथालिङ्गै छ र हामी बुढो भइसकेका छौँ। र हामी तपाईँहरूले सोच्नुहुन्छ होला यो मणि छेत्री निकै बाठो भयो भन्छ होला, र साँच्ची नै मणि छेत्री जस्तो सिधा केटाहरू सबै बाठो भएको छ। र तपाईँहरूले यो जोइनिङ कार्यक्रम गरेर बत्तीसे सरकारले जुन कुराहरू भन्नुहुँदैछ, 32 हो 32 भएकोले आज जोइनिङ कार्यक्रम गरेर भिड देखाएर जुन चाहिँ राजनीति गर्नुहुँदैछ, यो भिडले जहिले पनि भिडले चाहिँ विचारसँग हारेको छ। र तपाईँहरू सक्नुहुन्छ भने हामीसँग डिबेट गरौँ। म तपाईँहरूलाई पहिलेदेखि भनिरहेको छु, एसडिएफको पालामा फाउन्डर एसडिएफको हालत कस्तो छ, एसकेएमको पालामा फाउन्डर एसकेएमको हालत कस्तो छ, सबै भनिराखेको छु। तर आज यो सबै कुरा है रिफर्मले किन हामी रिफर्ममा आउन पर्ने, आज हामी हस्पिटल जाँदाखेरि एउटा सिरिन्ज किन्न पर्ने, आज उतापट्टि सबै टेस्टहरू बाहिर छ, ओपिडीहरू खोलिएको छ भने हामीहरूले यो प्रकारले है जुन चाहिँ हस्पिटलमा आफ्नो बाउ आमा हस्पिटल लगेर फर्काएपछि है सास गएको हेरिराख्नु परेको छ। र त्यही कारण चाहिँ हामी चाहन्छौँ हामी सुखी समृद्धि सुनौलो सिक्किम बनाउन आएको हो। र अर्को घर बनाउनको लागि सरकारले कहिले दिने घर होइन, बिहा गर्नुपर्ने छोराको छोरीको बिहा गर्नुपर्ने, घर बनाएको छैन, माग्ने आउने भएको छ, घर बनाएकै छैन, आज बिहा गर्न पाइराखेको छैन। युवाहरू त्यसै तपाईँको बेरोजगार मात्रै होइन, तपाईँको सिङ्गल बसेर बुढो भइसक्यो। र यहाँ तपाईँको उनीहरूले भन्छ फेरि अस्ति स्किम दिने, इन्क्रिमेन्ट दिने भने केमा इन्क्रिमेन्ट दिने होइन, केही थाहा छैन। र घरहरू बनाउन आफै सकोस्, हामीभन्दा हस्पिटल जान कसै नेताको घरमा जान नपरोस् र हाउस होल्डहरू चलाउन नेताको घरमा जान नपरोस्। यो जुनै पनि मेन्टेनेन्स कामहरू गर्न आफ्नो काम आफूले गरेको आफूले सोचेको अनुसार गर्न सकोस् र एजुकेसन आफै दिन सकोस् भन्ने कुरा लिएर आएको। र रिफर्म कसले यसरी काम गर्ने, हामी यसरी काम गर्न आएको। तपाईँले ढाँट्नु भयो, मलाई चाहिँ ढाँट्नु लाउँदैन। म गणेश सरको लागि अगाडि माइक्रोफोन यसरी ल्याइदिएँ भने अस्ति म त डरैले नगएको, अब म गणेश सरलाई त नराम्रो भन्नै सक्दिनँ। गणेश सरले नेता पनि हुनुभएको छैन, चोरेको थाहा नै छैन, तर सिएजी रिपोर्ट डल्लै छ, मलाई त्यो त याद छ, म त्यो भनिपठायो भने त उल्टा हुन्छ होला भनेर मैले एसकेएमको पार्टीको त्यो जोत्ने टाइममा म सिधा मान्छे गएर सिधै कुरा नहोस् भनेर नगएको। त्यही कारण तपाईँहरू कन्फ्युज नहुनुहोस् र हाम्रो सत्यताले हामीलाई दौडाइराखेको छ र हामीहरूको खोजी भनेको सत्यताको खोजी। आज लिडरसिपले जोतेर जोतेर जोत्ने नै लिडरसिप हुने हो भने किन नेता हुनु होइन, एजेन्डै गर्ने हो भने किन चिफ मिनिस्टर बन्न पर्ने, किन मिनिस्टर बन्न पर्ने, पर्दैन त्यो त होइन। तर हामी चाहिँ आज समाजलाई सही मार्गदर्शन दिनको लागि आएको छौँ। हामी समाजलाई सत्य बाटो, सत्य बोल्न सिकाउँछौँ, सत्यमा बाटोमा हिँड्न सिकाउनको लागि मणि छेत्री जहिले पनि तत्पर छ भन्दै मेरो विचार अझै छ होइन। लाइभ भिडियो नै 1 घन्टा बेसी हुन्छ। र गणेश सर हाम्रो रिफर्म कोअर्डिनेटर पहिले हुनुहुन्थ्यो, त्यहाँदेखि रिफर्मदेखि अहिले पार्टी प्रेसिडेन्ट हुनुभएको छ। उहाँलाई पनि निवेदन छ कि 1 घन्टा होइन 2 घन्टा बढाउनुपर्छ सर। सिक्किमेको सोचलाई बढाउनुपर्छ, हामी राम्रो कुरालाई सुन्ने बानी बढाउनुपर्छ। म त टेरेकै छुइनँ, म त 1 घन्टा 1.5 घन्टा हुन्छ, हिँड्दा हिँड्दा पनि बाटो काटिन्छ, गाडी रोकिन्छ, गइन्छ, फेरि फर्के फेरि भिडियो। सिक्किमेको सोच सोच्ने खालको सोच बनाउनुपर्छ, राम्रो विचार। त्यो नेताहरूले जोतेको जोतेकै गरेर क्या सोच्नै सोधिसक्यो। र हामी राइट ट्र्याकमा राम्रो कुरा गर्दा चाहिँ 2 घन्टा होइन 3 घन्टा पनि हामी सुन्ने इच्छा बोकेका छौँ र अघि पनि कुरा गर्दै आएको छौँ। म यो मञ्चबाट सरलाई यो निवेदन गर्छु कि सरको लाइभ भिडियो छोटो नहोस् र यिनीहरूको होस उड्ने खालको होस् है। र हामी पनि त्यही हो, मुनिबाट मैले मात्रै बोलेर हुँदैन, सबै युवाहरूले भिडियो गर्नुपर्नेछ र सिएजीको रिपोर्ट सबैले पढेर सुनौँ है। र आज कुनै पनि एउटा वर्डलाई उहाँहरूले चाहिँ अपोजिसनको घुमाई घुमाई भन्छ भने उहाँहरूको त कम्ती थाहा छैन त हौ, करप्सन गरेको लिस्टहरू होइन सबै छ। अब हामी त आफ्नो भनेर मानेर ए आफ्नो आफन्त हो भन्छौँ, तर उहाँहरूले त हामीहरूलाई त खेदो गर्न थालेको छ। र त्यही कारण चाहिँ सबैजनाले भिडियो गरेर सिएजीको रिपोर्ट टपिक आओस् र सिएजीको रिपोर्ट सबैले पढौँ। हामीहरूले पनि कति बुझेको छैन, म पनि पढ्छु र त्यहाँ करप्सन भएको के केमा रहेछ होइन, के के भएको रहेछ त्यहाँ, फेभरिटिजम, नेपोटिजम है योहरू आएको छ। र यो कुरालाई पनि हामी सरकै माध्यमबाट धेरै ज्ञान पाउँछौँ। सरको गणेश राई सरको रिफर्म एउटा पोलिटिक्स, एउटा रिफर्मेटिभ पोलिटिक्स गर्नुपर्छ भनेर उहाँले आइदेखि त म त पोलिटिकल साइन्सको म 2000 सालको पोलिटिकल अनर्स स्टुडेन्ट हो म पनि, तर मैले कम्प्लिट गरिनँ तादुङ कलेजबाट। तर अहिले त सरको त्यो भिडियो त मलाई त क्लास जस्तै लाग्छ। तपाईँको अमेरिका भन्दा त 100 साल सिक्किम त पहिले हाम्रो देश थियो अरे, होइन? कति ज्ञान पाएको पाएको। र फेरि उहाँ त तपाईँको अर्को मिटिङ सुन्छु, दिमाग खाएको। तपाईँको 300 रुपियाँको नेट हालेर त्यस्तो भाषण नसुनौँ। सबैजनालाई निवेदन छ, गणेश सरको, हाम्रो पार्टी प्रेसिडेन्टको कुरा सुनेर हामी कति बेला चेन्ज हुन्छौँ भन्दा चाहिँ जब हाम्रो विचार चेन्ज हुन्छ, जब हाम्रो सोच चेन्ज हुन्छ, जब हाम्रो मोटिभेसन मात्रै होइन, कन्सिस्टेन्सी भन्ने पनि हुन्छ। मोटिभेसन चाहिँ जस्ट सुन्यो सकिगयो, तर कन्सिस्टेन्सी भनेको चाहिँ मैले पालन गरेँ। गणेश सरको विचार सुने, उतापट्टिको सोच्छु, दिमाग घुमेर आउँछ। म त रम्फू जानुपर्ने मन्दिरको पुराणमा पुगेछु। यति भन्दै तपाईँले बुझ्नुभयो होला है। तपाईँहरूलाई म यति भन्छु, मैले जतिजनालाई पनि साथीभाइलाई रुवाएछु होइन, मेरो कतिवटा कुराहरू थियो, तर त्यो मैले एक एक पललाई मैले भने मेरो लाइफ चाहिँ 24 घन्टाको मात्रै हो, त्यहाँदेखि फेरि अर्को दिन सुरु हुन्छ। मैले त्यो दिन निकालेको मात्रै हो, तर त्यो निकाल्दा पनि मैले सायद 3 दिनमा कतिजनालाई मन दुखाएछु है। तर मेरो सोच तपाईँले नाटकीय सोच नसोचिदिनु होला। मेरो सोच मैले कुनै ढर्रा नाटक गरेर पिलपिल पो रोयो यो केटा नसोच्नु होला होइन। मेरो सोच होइन, मैले जुन कुरा बोल्दैछु भिडियो सर्कुलेट गरिदिइहाल्नु होला। मैले भन्दैछु 1 महिना मात्र मेरो लाइभ भिडियो बस्छ, त्यहाँदेखि डिलिट भइहाल्छ। सेभ गरेर राख्नुहोस्। मलाई त्यो फेसबुकबाट पैसा आउँछ भनेर मोनिटाइजेसन पनि गरेको छुइनँ। कति पैसा आयो होला के थाहा छैन। पैसा कमाउनको लागि मैले लाइभ भिडियो गरेको होइन, तर सिक्किमे जनतालाई यो खालको राजनीतिबाट माथि उठाउन, यो अहिले भइरहेको कुव्यवस्थाबाट माथि उठाउन, हाम्रो हरेक सोचलाई, हरेक सिक्किमेको सोचलाई अपग्रेड गर्नको लागि बोलेको। र अपग्रेड केही छैन मेरो लाइफ स्टाइल पनि यस्तै छ होइन। हामी चोइसको जिन्दगी बिताएको छैनौँ, हामी एउटा बाँच्नको लागि खाइराखेको छौँ र हामी खाएर इन्जोय गर्नेमा छैनौँ। इन्जोय भन्ने थाहा नै छैन, मेला कति बेला लगायो कति बेला गयो थाहा छैन। हामीहरूलाई त सिक्किम बेचेको, सिक्किम लुटेको, हाम्रो मैले मेलामा त्यो जोरथाङको मेलाहरू हेरेँ, हाम्रो गाउँबाट कतिजनाले म जस्तै पहिले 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 केटाकेटीमा कुचो बेचेको पैसा हारेको थिएँ मैले। त्यसो कतिजनाले गऱ्यो होला नि, अलिअलि गाउँको पैसा पनि लग्यो होला भनेर मलाई चाहिँ सुर्ता लागिरहेको थियो। उता सिएम साहबले चाहिँ इन्कम आएछ, 5 करोड जस्तो इन्कम भयो भन्नुहुँदै थियो। र हामी चाहिँ जनताकोबाट पैसा गयो होला भन्दै थियौँ, उहाँहरूले इन्कम कमाउनु भयो। तर गाउँलेलाई केही फाइदा छैन। र हामी गाउँलेलाई फाइदा हुने काम सोचहरू बढाउँ। र हामी आज जति पनि जोइन हुनुभएको छ मेरो यो पार्टीप्रति हाम्रो जतिजना पनि लिडर्सहरू हुनुहुन्छ, तपाईँहरूलाई म कहिले पनि अब दोबारा है रुवाउने छुइनँ।
म आएको छौँ। हामी सिक्किमेलीको लागि राजनीति गरेको, हामी सिक्किमको लेप्चा, भुटिया, नेपाली र व्यापारीकोलाई हामी शिर उपर राखेर अनि पुरानो कानुनलाई हामी एकदमै ध्यानमा राखेर हामी यो राजनीति गर्नु आएको। हामीलाई यहाँ टाइम पास गर्नु छैन, हामीले यहाँ थाम्ने राजनीति गर्नु छैन, कसैलाई ढाँटेर जबरजस्ती लिएर आएर हामीले यहाँ कुनै राजनीति गर्नु छैन। र त्यसै कारणले गर्दाखेरि हामीले एउटा नौलो प्रकारको एउटा राजनीतिमा छौँ। के हो भन्दाखेरि चाहिँ हाम्रो पार्टीमा चाहिँ झन्डाविहीन राजनीति हो। हाम्रोमा झन्डा छैनौँ र हाम्रो पार्टी प्रेसिडेन्टले भनिरहनु भएको छ कि हामीले झन्डालाई मान्छौँ त हामी राष्ट्र झन्डालाई, तिरङ्गा झन्डालाई मात्रै मान्छौँ, हामी अरू झन्डालाई मान्दैनौँ। किन मान्दैनौँ भन्दाखेरि यो झन्डाले चाहिँ आज सिक्किममा भेदभाव गरिरहेको छ, छिमेकी छिमेकीमा छुट्याइराखेको छ। यो अन्धाधुनमा यो एकदम जति पनि यहाँ खर्च, अननेसेसरी खर्च गरिरहेको छ, यस्तो बेवसुल खर्च हामी गर्नु छैन भोलिको दिनमा। हामी त्यो झन्डाको खर्च चाहिँ बरु हामी नानीहरूलाई एजुकेसनमा पढाउने काम हामी फ्री एजुकेसन भोलि हामी दिन्छौँ भनेर हाम्रो सिटिजन एक्सन पार्टीका हाम्रो अध्यक्षले भनिरहनु भएको छ र त्यसमा हामी अठिट छौँ। र त्यसै कारणले गर्दाखेरि चाहिँ हामी यहाँनिर हामीले देखिरहनु भएको छ, आज सरकारले तपाईँहरूलाई मान्छेलाई भुल्याइरहेको छ। केमा भुलाइरहेको छ भन्दाखेरि मनोरञ्जन गरेर भुलाइरहेको छ। आफू पनि खेल्यो, अर्कालाई पनि खेलायो, आफू पनि नाच्यो, अरूलाई पनि नचायो, त्यसरी भुलाइराखेको छ। हामी त्यस्तो गर्नु छैनौँ। सिक्किमको माटो बेचेर हामी राजनीति गर्नु छैनौँ। हामी सिक्किमको जनतालाई हामी एकदमै अत्याचार गरेर हामी यहाँनिर राजनीति गर्नु छैनौँ हामी, यति तपाईँहरूले बुझेर जानुपर्छ। र त्यसै कारणले गर्दाखेरि हामी चाहिँ भ्रष्टाचार मुक्त भोलिको दिनमा हामी सरकार बनाउन चाहन्छौँ। हामी क्लिन पोलिटिक्स भनिरहेका छौँ, हामी एकदमै क्लिन पोलिटिक्स हामी गर्न चाहन्छौँ। र त्यस कारणले गर्दाखेरि तपाईँहरूले आज जति पनि तपाईँहरू आउनु भएको छ र हामी यही भनेर भन्दैछौँ तपाईँहरूलाई, र हामी सिक्किमे जनता जति पनि छौँ, इन्टेलेक्चुअल्सहरू छौँ, बुद्धिजीवीहरू छौँ, तपाईँहरूले पनि बुझ्नुपर्ने कुरा हो। हामी यहाँ किन छौँ, हामीले के सार्वजनिक गरिरहेको छौँ? हामीले सार्वजनिक गरेको कुरा चाहिँ तपाईँहरूले चाहिँ यो विपक्षीको केही उनीहरूको काम छैन, यिनीहरूको केही छैन, त्यसै ढाँटिरहेको छ भन्छ। तर जति पनि बुद्धिजीवी छौँ, पढेको भाइ बहिनी छौँ, युवा भाइ बहिनी छौँ, तपाईँहरू अफिसर्सहरू छौँ, एजुकेटेड युवा भाइ बहिनीहरू छौँ, तपाईँहरूले चाहिँ सिएजीको रिपोर्ट चाहिँ तपाईँहरूले पढिदिनुहोस् न। त्यो रिपोर्ट त हामीले बनाएको होइन नि, सिटिजन एक्सन पार्टीले बनाएको हो र होइन नि। त्यो रिपोर्ट चाहिँ तपाईँहरूले त्यही पढिदिनुहोस्, त्यसमा कति घोटाला भएको छ, जेजेएममा कति घोटाला भएको छ, आज पावरमा कति घोटाला भएको छ, सिक्किमको बजेट कति मिसम्यानेजमेन्ट भएको छ। यो चाहिँ एकदमै तपाईँले ध्यानपूर्वक सुन्नुपर्ने कुरो हो, तपाईँले बुझ्नुपर्ने कुरो हो। हामी यसै कारणले गर्दाखेरि तपाईँहरूलाई भन्छौँ, हामी सिक्किम भन्छौँ, हामीलाई आइतबारे आइतबारे भनेर गाली गर्छौँ, हामीले फेसबुक नेता भनेर भन्नुहुन्छ। तपाईँलाई हामी कति क्रिटिसाइज गर्छ गर्नुहोस्, हामी मान्नेवाला छैनौँ, हामी बस्नेवाला पनि छैनौँ। हामीले 2024को इलेक्सनको रिजल्ट आएपछि हामी भागेको छैनौँ। हामी यहाँ देउसीको टाइममा, देउसी तिहारको टाइममा देउसी खेल्नु निस्कियो जस्तो हामी राजनीति गरेको छैनौँ। रिजल्टको since the very next डेदेखिको हामी यहाँ जनताको आवाज लिएर हामी काम गरिरहेको छौँ, बुलन्द गरिरहेको छौँ हामीले। आज हामी पनि छैन भने सिक्किम अस्ति बेचिसक्थ्यो, तपाईँले यति चाहिँ याद गर्नुहोस्। आज ठुलो ठुलो कुरा गर्नेहरूले हाम्रो भाइ बहिनीको 5 महिनाको तलब आजसम्म किन दिएन, यो क्वेसन छ हाम्रो। 100 दिनमा के ल्याउँछु भनेको थियो, खै अहिलेसम्म, यो क्वेसन छ। तपाईँले सोध्नुहोस् न, सोध्नुहोस् न, तपाईँहरूले उता सोध्नुहोस्, जति पनि आज तपाईँहरू सरकारमा हुनुहुन्छ तपाईँले यो सोध्नुहोस्। त्यस कारणले गर्दाखेरि हामीलाई जति भन्छ तपाईँले क्याप बनेर भन्नुहुन्छ कि आइतबारे भन्नुपर्ने हुन्छ कि तपाईँले फेसबुक नेता भन्नुहुन्छ कि, यति याद गर्नुहोस्, अस्ति 26 तारिकको जमघट चाहिँ आइतबारेले जन्माएको हो। अनि अझै चाहिँ कति चाहिँ कम्मर कस्दैछ है, अझै कति कम्मर कस्दैछ, अझै कति बाटोमा हिँडेर आउँदैछ, अनि अझै कति बामे सर्दैछ सिटिजन एक्सनमा पाउनुको लागि। 4 तारिक, 26 तारिक हामीले आफ्नो स्थापना दिवस मनाएको, आज कति तारिक भयो? त्यसको लगत्तै बादमा 4 तारिक उहाँले जम्मै सिक्किमको भएको नभएको लगेर जोइन गर्यो, जबरजस्ती लगेर जोइन गर्यो। कल्चुडा बिस्तारै, कल्चुडा ढिलो भयो होला गीत गाउनु, उहाँहरू चाहिँ घरमा छोप्यो, त्यति साह्रो छोपेर जबरजस्ती लिएर गयो। तर पनि आज हेर्न 4 तारिक, आज कति थियो 9 तारिक यहाँ आउनु भयो त अन्त। यसै कारणले गर्दा सिटिजन एक्सन पार्टी चाहिँ हामी चाहिँ भोलिको भावी पिँढीको लागि हामी राजनीति गरेको, भोलिको सिक्किमलाई बचाउनु पर्ने हामी। तपाईँले यति चाहिँ तपाईँले यो तथ्य कुरा राखिदिनुहोस्। म फेरि भन्छु, हामीलाई बेसी क्रिटिसाइज जति गर्यो हामी एक्सेप्ट गर्छौँ। अङ्ग्रेजीमा भन्छ नि, to accept criticism is to train yourself भनेर भनिन्छ। तपाईँ जति गल्ती गर्नुहोस्, हामी त्यसमा के गल्ती भयो हामी सुधार्ने काम गर्छौँ, किनभने हामी सुधारको। त्यसै कारणले गर्दाखेरि अबको राजनीति तपाईँले यो चाहिँ राखेर जानुहोस्, मन परे तपाईँले सुनेर जानुहोस्। अनि त्यसै कारणले गर्दाखेरि हामी यही भनेर भन्नु चाहन्छौँ र हामी चाहिँ पछाडि हट्नेवाला छैनौँ। हामी एक दुईवटा त्यो लिफामा राजनीति गर्नु आएको छैनौँ, यहाँ हामी टाइम पास गर्नु आएको छैनौँ है, सिक्किमलाई बेचेर राजनीति गर्नु आएको छैनौँ। हामी चाहिँ कस्तो हो भने चाहिँ समुद्रमा खेल्ने हो। हिन्दीमा भन्छ नि, समुद्र में तैरने वालो। हेर्नुहोस् है, इच्छा गर्नुहोस् त हौ। समुद्र में तैरने वालों कभी नाले और कुएं में डुबकी नहीं लगाते। हो, हामी चाहिँ 29मा सरकार बनाउनुपट्टि लागेको। हामीलाई जति नै लो प्लासमा तपाईँहरूले हामीलाई दिनुहोस्, हामी गर्दैनौँ, हामी त्यसमा टाइम पास गर्नेवाला छैन। जबसम्म हामी गन्तव्यमा पुग्दैन, हामी बिचमा बिसाउँदै बिसाउँदैनौँ। यो चाहिँ तपाईँहरूले याद गर्नुहोस्। र यसै कारणले गर्दाखेरि आज म एजुकेसनको अलिक शिक्षाको अलिकति कुरा गरिहाल्छु। म चाहिँ शिक्षामा लामो काम गरेको, 30 वर्ष म बसिरहेको, अनि आफ्नो शिक्षालाई मैले भोलिन्टरी रिटायरमेन्ट लिएर आएको। त्यस कारणले गर्दाखेरि जहिले म शिक्षाको अलिक कुरा गर्छु। शिक्षा भनेको चाहिँ मान्छेको जीवनमा चाहिँ गहना हो। त्यो सुखमा काम लाग्छै लाग्छ, दुःखमा पनि काम लाग्छ। तर आज सिक्किमको सरकारले चाहिँ, एसकेएम सरकारले चाहिँ हाम्रो पढेको भाइ बहिनीहरूलाई पनि बगान फुसे कुरा गराएर चाहिँ भुलाइराखेको छ, झन्डा बोक्नु लगाइरहेको छ, अर्काको घरमा पनि जबरजस्ती झन्डा लगाउनु लगाइरहेको छ। तपाईँहरू चाहिँ यत्रो पढेर चाहिँ आमा बाउले तपाईँहरूलाई पढायो, दुःख गरेर पढायो, आफू नखाई नखाई पढायो, पढेर पढेर आएपछि तपाईँहरूले पाउनुपर्ने अधिकार, बाउ आमाको कर्तव्य के हो भन्दाखेरि चाहिँ छोराछोरीलाई पढाउनु हो। र छोराछोरी जब पढिसकेपछि उसको अधिकार हो, जुनै पनि सरकार आउँदाखेरि पनि काम दिनुपर्छ, हो कि होइन? त्यस कारणले गर्दाखेरि तपाईँ पढेको भाइ बहिनीले अस्ति भन्दै थियो नि हाम्रो अध्यक्षले रम्फूमा एक वर्ष पज गर्नुहोस् न भनेर मात्रै भनेको कुरामा कतिजना भाइ बहिनी अब सुन्नुहोस्, मान्छेले कुरा राम्रो सुन्दैन, सुनेन पछि बुझ्दैन, बुझेन भने अज्ञानी हुन्छ, अज्ञानी भएपछि त झन्डा बोक्नु लाउँछ। हो, यो कुरा याद गर्नुहोस्। अबको न्यू पोलिसी एजुकेसनमा अब मलाई भरे भन्दा हुन्छ, क्वेसन आउँदा म आम रेडी, म रेडी छु। अबको न्यू एजुकेसन पोलिसी 2020 को आधारमा चाहिँ पहिला चाहिँ 2020देखि अगाडि चाहिँ यो चाहिँ 10+2 भनेर भनिन्छ। नानी क्लास 10 पढ्छ, 10देखिको उता आफूले जो चोइस पढ्नु पाउँछ, आर्ट्स जाने आर्ट्स जान्छ, साइन्स जाने साइन्स जान्छ, यसरी पढ्छ। तर अहिले त्यस्तो छैन। अहिले चाहिँ एउटा स्टेज बनाएको छ, 5 वर्षको एउटा स्टेज छ, 3 वर्षको एउटा छ, फेरि 3 वर्ष छ, त्यहाँबाट 9 वर्ष छ। कसरी 5 वर्ष भन्दा फर्स्ट 5 वर्ष चाहिँ आँगनबाडी class 1, class 2, sorry anganwadi nurse, sorry LKG, UKG, class 1, class 2, यो 5 वर्ष एउटा स्टेज हो। र यसमा नानीहरूले फाउन्डेसनल स्टेज भनेर भनिन्छ। यसमा चाहिँ नानीहरूले चाहिँ आफ्नो सबै कुरो एबिसिडीदेखि लिएर न्युमेरिकल लिटरेसी यहाँ नानीहरूले ज्ञान पाउँछौँ। र अहिलेको न्यू एजुकेसन पोलिसीको रिसर्चरले के भनेको छ भन्दाखेरि चाहिँ नानी चाहिँ 6 वर्षसम्ममा मान्छेले चाहिँ त्यो नानीहरूले चाहिँ आफ्नो 6 वर्ष पुग्दा नपुग्दासम्ममा चाहिँ आफ्नो दिमागको 85%, 100 मध्ये 85% चाहिँ उसले ब्रेन डेभलप गरिसक्छ। त्यसै कारणले गर्दा 3 वर्षदेखिको नानी चाहिँ स्कुलमा जानुपर्छ, दाखिला हुनुपर्छ भने। अब नेक्स्टको 3 वर्ष फेरि क्लास 2 भनौँ, 3, 4, 5 पढ्छ, यसलाई भन्छ प्रिपेरेटरी स्टेज। त्यहाँबाट क्लास 5 सम्म पढिसक्यो, फेरि 3 वर्षको स्टेज छ, फेरि त्यसलाई भन्छ middle stage, class 6, class 7, class 8, 14 वर्ष। त्यहाँबाट 4 वर्षको एउटा स्टेज छ। त्यो 4 वर्षको स्टेज चाहिँ के हो भन्दाखेरि चाहिँ सेकेन्ड्री स्टेज भन्छ। पहिला सिनियर सेकेन्ड्री भन्छ, छैन अब सेकेन्ड्री स्टेज भनेर भनिन्छ। Class 9, class 10, class 11, class 12 एकचोटि त्यो 4 वर्षमा पढ्छ। त्यसमा चाहिँ के पढ्छ इन्ट्रेस्टिङ कुरा भन्दा चाहिँ पहिला चाहिँ नानी जो म्याथ्समा छ ऊ म्याथ्स पढ्छ, म्याथ्स पढ्नेले हिस्ट्री पढ्नु पाउँदैन, म्याथ्स पढ्नेले यता जोग्राफी पनि पढ्नु पाउँदैन, इकोनोमिक्स पनि पढ्नु पाउँदैन, साइन्स पढ्नेले यता पढ्नु पाउँदैन, यता साइन्स पढ्नेले उता हिस्ट्री पढ्नु पाउँदैन, हिस्ट्री पढ्नेले साइन्स पढ्नु पाउँदैन। तर अब चाहिँ त्यहाँनिर चाहिँ पढ्नु पाउँछ नानीले, साइन्स पनि पढ्नु पायो, म्याथ्स पनि पढ्नु पायो, साथसाथमा उसले हिस्ट्री पनि पढ्नु पाउँछ, उसले पोलिटिकल साइन्स पनि पाउँछ, के पढ्छ पढ्नु पाउँछ। Then after that ऊ कलेजमा जान्छ, 4 years stage, 4 years stage, 4 years स्टेजमा सुन्नुहोस् है, अन्डर ग्रेजुएट कोर्स भन्छ यसलाई। अन्डर ग्रेजुएट कोर्स भन्ने म त यहाँ विशेष गरिकन यङ एजुकेटेड भाइ बहिनीहरू चाहिँ यो भनिरहेको छु, कतिजनालाई I'm very sorry, कतिजनालाई यो कुरो तपाईँहरूलाई बोरिङ लाग्छ होला, तर पनि भन्नुपर्ने कुरो हो, बुझ्नुपर्ने कुरो हो। र 4 इयर्स स्टेजमा फर्स्ट इयर पढ्छ कलेजमा। फर्स्ट इयर जाँदाखेरि पहिला चाहिँ के हुँदै थियो भने चाहिँ First semester, second semester, third semester पढ्छ। यदि थर्ड सेमिस्टरमा त्यो नानी पास हुनु सकेन भने फेरि ऊ फर्स्ट सेमिस्टरदेखि फेरि पढ्नुपर्छ। अन्त उसको कति वर्ष लस भयो? 3 वर्ष। थर्ड स्टेजमा, थर्ड सेमिस्टरमा गएर फेल भयो भने त फेरि फर्स्टबाट पढ्नु पर्यो। अन्त नानीलाई चाहिँ पुरा उसको उमेर गयो नि त। त्यस कारणले गर्दा अहिले चाहिँ त्यस्तो छैन। फर्स्ट इयर पढ्छ नानी, निस्किनु सक्छ ऊ। फर्स्ट इयर पढेर अब म पढ्दिनँ, म केही काम गर्छु, फेरि आएर पढ्छु भन्दा पनि हुन्छ। फर्स्ट इयर पढेपछि उसलाई एउटा सर्टिफिकेट दिन्छ, सर्टिफिकेट मात्रै दिन्छ उसलाई, निस्किनु पाउँछ उसले, केही काम गर्नु पाउँछ। होइन, फेरि म पढ्छु, कन्टिन्यू पढ्छु, सेकेन्ड इयर पढ्यो, सेकेन्ड इयर पढ्यो भने उसलाई डिप्लोमा सर्टिफिकेट दिन्छ। त्यहाँबाट डिप्लोमा गरेपछि ऊ निस्किँदा भयो हुन्छ, अब काम गर्दा भयो, अरू काम गर्दा भयो, केही काम गर्दा भयो। हामी पनि अब म फेरि ग्रेजुएसन फेरि पढ्छु भन्दा हामी पनि बुढो भयो भने फेरि पढ्नु पाइन्छ। अहिले त तपाईँहरू सबैजना पढ्नु पाउँछ। अब अहिले चाहिँ इन्ट्रेस्टिङ छ। अनि त्यहाँबाट चाहिँ थर्ड इयर पढे, फेरि सेकेन्ड इयरबाट डिप्लोमा भयो, थर्ड इयर पढेपछि सकेपछि चाहिँ उसलाई डिग्री सर्टिफिकेट दिन्छ। अनि कन्टिन्यू फोर्थ इयर गऱ्यो भने चाहिँ डिग्री कम रिसर्च सर्टिफिकेट दिन्छ उसलाई। यसमा चाहिँ मल्टिपल अप्सन एक्जिट छ। जति बेला पनि नानी निस्किनु सक्छ, उसलाई फेरि फर्केर आयो, म काम गर्दिनँ, अब फेरि पढ्छु भने फेरि पढ्नु पायो। पहिलाकोमा त्यस्तो छैन नि त। यसै कारणले गर्दाखेरि हाम्रो पार्टी अध्यक्षले भनेको कुरा चाहिँ यो भनेको, तपाईँले पज गर्नु सक्छ भनेको नि त। एकछिन तपाईँले रोक्नु सक्नुहुन्छ, फेरि आउँदा पढ्दा हुन्छ भनेको नि। तर अब तपाईँले त्यो भन्नु मान्दैन, तपाईँलाई झन्डै नै बोक्नु जान्छ भने चाहिँ त्यतै त्यो जसले तपाईँलाई उ गरे नि त्यसैमा जानुहोस् तपाईँले। र यो छ, तपाईँले यो बुझेर जानुपर्ने कुरो हो। अनि अब अर्को कुरा तपाईँले भन्नुपर्दाखेरि चाहिँ एडुकेसनकै मैले कुरा गर्नु पर्दाखेरि चाहिँ हेर्नुहोस्, आज हाम्रो सिक्किमको भाइ बहिनीहरू 20 जनाभन्दा बेसी सिक्किमको भाइ बहिनीहरू तल फेक युनिभर्सिटीमा, फेक इन्स्टिट्युटमा पढेर हेर्नुहोस् त नानीहरूलाई कस्तो धोका भइरहेको छ। खै सरकार बोलेको आज? खै सरकार बोलेको? यहाँ त भाग्य र भविष्यको कुरा पो छ त नानीहरूको। त्यो इन्स्टिट्युटको बोर्ड अफ डाइरेक्टरलाई पक्रिनु पर्यो, त्यहाँ मालिकलाई पक्रिनु पर्यो। किन त्यसरी भयो? फेक युनिभर्सिटीमा नानीहरू कसरी दाखिल भयो? यहाँ त कुरा गरेकै होला। आज सिक्किममा कतिवटा फेक युनिभर्सिटी आएको छ, थाहै छ। हाम्रो स्पोक्स पर्सनले कुरा गरिरहेको छ र पनि सरकार टेर्दैन, मान्दैन, सरकारलाई मतलब छैन। र यस्तो कन्सिक्वेन्सेस, परिणाम यस्तो भयो हाम्रो नानीहरू। हेर्नुहोस्, यो जिम्मेवारी कसले लिने? सरकार किन मौन छ? सरकारले बोल्नु पर्यो। यो नानीहरूको फी ब्याक हुनु पर्यो, नभएर त्यो पनिसमेन्ट हुनु पर्यो उसले, कानुनी तौरमा त्यो मालिकलाई पनिसमेन्ट हुनु पर्यो। अर्को कुरा, सबैभन्दा ठुलो कुरा चाहिँ यो नानीहरूको 3 वर्ष चाहिँ कसले फर्काउँछ? 3 वर्षसम्म यो 2 वर्षसम्म यो नानीले पढेको भविष्य उनीहरू चाहिँ कसले फर्काइदिन्छ? र यस्तो कन्सर्न कुरा छ। आज हामी अपोजिसन अलिकति केही भन्यो भने रुपी जस्तो कराउनु थाल्यो, फेस माथि आइहाल्छ। हामी अपोजिसनले गर्नुपर्ने, हामीहरू जोइनिङ हुन्छ नि, हामी त विपक्षी पार्टीमा छ, हामीले जति मान्छे ल्याउँछ त्यति हाम्रो। सरकारले 32मा 32 भनेर दाबी गरिरहेको छ, किन जोइनिङ गर्नु पर्यो? किन भन्दा सरकारकोमा चाहिँ योजना पनि छैन, हो, नीति पनि छैन, सिद्धान्त पनि छैन। तपाईँले सुन्नुभयो त अन्त। र जुन सरकारमा नीति छैन, सिद्धान्त छैन, त्यो सरकार त उँभो जाँदैन नि त, भ्रष्टाचारमै डुब्छ नि त। अनि भ्रष्टाचारमा डुबेको सरकार, भ्रष्टाचारमा डुबेको पार्टीसँग चाहिँ हामी चाहिँ जानु छैन। तपाईँहरू भ्रष्टाचारमै गएर बस्नुहुन्छ भने तपाईँहरू जानुहोस्। हामी भन्दैछौँ, हामी सिक्किमलाई एकदम भ्रष्टाचार मुक्त, हामी नाराविहीन राजनीति हामी गर्नु चाहन्छौँ। कसैलाई जिन्दाबाद मुर्दाबाद हामी भन्दैनौँ। जिन्दाबाद जिन्दाबाद भने को जिन्दाबाद? मान्छे अमर त बस्दैन, एक दिन त संसार छोडेर जानुपर्छ। हामी त्यस्तो राजनीतिमा हामी विश्वास गर्दैनौँ। र यही कुरा तपाईँहरूलाई यही भन्न चाहन्छौँ हामीले। र अहिले नानीहरूलाई एकदमै मेन्टल हेरेसमेन्ट भइरहेको छ र यो सबै कुरो सरकारले बुझिदिनु पर्ने कुरो हो। र त्यस कारणले गर्दाखेरि हामी चाहिँ यस्तो पार्टी हो, गलतलाई गलत भन्ने हो। हाम्रो पार्टी गलतलाई गलत भन्ने हो, गलतसँग हामी सामना गर्ने हो। अनि गलतलाई चाहिँ हामी टक्कर दिएर सामना गर्छौँ, त्यसैको इतिहास लेखिन्छ भोलि। इतिहास चाहिँ गलतसँग टक्कर गर्नेको लेखिन्छ है, गुलामीको लेखिँदैन, गुलामीको लेखिँदैन। अझ कतिजनाले के के गरेर गयो, खै कसको इतिहास छ? कसैको इतिहास छैन। र यस कारणले गर्दा तपाईँ हामीले भोलिको दिनमा इतिहास लेख्नुपर्छ सिटिजन एक्सन पार्टीले। र हामी यसै कारणले गर्दाखेरि हाम्रोमा चाहिँ सबै कुरो हामी तथ्य र सत्यको साथमा हामी कागजमा बोल्छौँ, हामी त्यसै बगमफुसी कुराहरू गर्दैनौँ। र यही भन्दै आज अब हामी त तपाईँहरू जतिजना आज जोइनिङमा आउनु भएको छ, तपाईँहरूलाई एकदमै फेरि पनि एकदम तपाईँहरूलाई हामी आन्तरिक हृदयबाट तपाईँलाई पार्टीमा स्वागत गर्न चाहन्छौँ। र तपाईँहरू जति पनि यङ, विशेष गरिकन यङहरू हुनुहुन्छ, तपाईँहरूले सपना बुनेर जानुहोस्, सपना राखेर जानुहोस्। हामी सिटिजन एक्सन पार्टीमा तपाईँहरू आउनु भएको छ, होइन? सपना के हो भन्दाखेरि चाहिँ सपना चाहिँ जुन तपाईँ हामी सुत्दाखेरि देख्ने चाहिँ त्यो सपना होइन। सपना चाहिँ त्यो हो जुन जसले चाहिँ तपाईँ हामीलाई सुत्नु दिँदैन, तपाईँ हामीलाई बस्नु दिँदैन, तपाईँहरूलाई झकझकाउँछ। काम गरौँ हामी 29को लागि। सिटिजन एक्सन पार्टी कसरी सरकारमा ल्याउनु पर्ने, भ्रष्टाचारलाई कसरी मुक्त गर्नुपर्ने, यो भन्ने हामी तपाईँ हामीले तयारी गर्नुपर्छ। यो चाहिँ हाम्रो सपना हो। र जति पनि तपाईँहरू आउनु भएको छ, यङ युथहरू तपाईँहरू आउनु भएको छ, तपाईँहरूलाई हामी यही भन्न चाहन्छौँ कि तपाईँहरूको उमेर छ, तपाईँहरूकोमा समय छ, त्यो समय उमेर तपाईँहरूको सबैभन्दा बहुमूल्य हो। मान्छेले जति नै भ्रष्टाचार गरे, जति नै गर, के गर, मान्छे दुईटा चिज याद गर्नु पर्यो। कति बेला चाहिँ सास रोकिन्छ अनि कति बेला चाहिँ साथ पनि छोडिन्छ। भ्रष्टाचार गर्नेहरूले यो चाहिँ याद गरेर जानुपर्छ। हामी चाहिँ यसमा छौँ। र यसै कारणले अन्तमा फेरि पनि भन्न चाहन्छौँ, हामी आवाज गरेको गरेका छौँ, हामी तपाईँलाई सम्झाएको सम्झाएकै गर्छौँ, हामी तपाईँलाई भनेको भनेकै गर्छौँ। हामी सबैलाई इज्जत गर्ने हो भोलिको दिनमा। हामी कसैलाई छुट्याउनु छैन। हामीलाई सघाइन, हामीलाई ढुङ्गा हिर्काउँदा पनि बाटो छेक्दा पनि छेक्दै गर्नु, छेक्दै गर्नु। हामी टेर्नेवाला छैनौँ। हामी तपाईँलाई सम्झाएको सम्झाएकै भन्छ नि हिन्दीमा है, दुनिया झुकती नहीं लेकिन झुकाने वाला चाहिए। झुकाने वाला चाहिँ को भन्दाखेरि चाहिँ सिटिजन एक्सन पार्टी। हामी तपाईँलाई यस्तो सम्झाउँछौँ। र यसै भन्दैमा अन्तमा फेरि पनि भन्न चाहन्छौँ, अबको राजनीति।